झापा र इटहरी जाँदै हुनुहुन्छ।
झापा जाँदैछौँ। भ्रष्टाचारीहरूको विरुद्धको अखडाको मुटु झिक्ने कार्यक्रम रहेको छ। झपाली सचेत छन्, सचेत नागरिकले सचेत कुरा गर्छन् र भ्रष्टाचार र अन्याय र अत्याचारका विरुद्धमा त्यहाँको नागरिक एकजुट भएका छन्, यही अपेक्षा राखेको छु। ती आलोचना गर्न जरुरी छ। आलोचना बिनाको लोकतन्त्र वास्तविक लोकतन्त्र हुँदैन।
ती आलोचनामा सत्यता चाहिँ कति छ?
छैन, पटक्कै छैन, सबै झुट छन्। राउटेका सन्तान भन्ने त्यो आलोचना के हो, त्यसको अर्थ के हो? जातिमाथि विभेद हो कि होइन? जुम्लाको मेरो इतिहास हेरेका छन् यिनीहरूले। त्यही भएर पहिला सिजा सभ्यतालाई पढ, सिजाको सभ्यतालाई पढ, नेपाली भाषाको उद्गम बिन्दुलाई पढ, अनि त्यसपछि बोल के।
तपाईँलाई एउटा अर्को आरोप पनि छ कि राजा पक्ष अथवा राजाको कुरा आउने बित्तिकै, राज संस्थाको कुरा आउने बित्तिकै तपाईँ उसको सपोर्टमा हुनुहुन्छ या राम्रा कुरा मात्रै गर्नुहुन्छ?
होइन, छैन, म पटक्कै सपोर्टमा छैन।
अलिकति एउटा
अहिले जो पारसले पछिल्लो पटक गतिविधि गरेका छन्, पारसमाथि कारवाही हुनुपर्छ। नडराइदिया भए दिया भए दिया भए नागरिकता बेच्दाखेरि गोडा टेक्थ्यो, नडराइदिया भए दिया भए ममाथि कुटपिट गर्थ्यो, काँप्या छ, मबाट होइन नेपालका नागरिकबाट काँप्या हो। रवि लामिछानेको आन्दोलनमा नागरिक ओर्ल्या देखेन, ऊ त अब डराएर होइन, कलेजो कापिसक्यो, मुटु थरथरबाट बोसो निक्लिसक्यो यिनीहरूको। तर सत्ता र शक्तिका लागि हामी अगाडि गयौँ भने पछाडि हामीमा के क्यापासिटी, ममा के क्यापासिटी छ? जति कुलमान घिसिङमा छ ममा छ, छैन नि। जति महावीर पुनमा छ त्यति ममा छ, छैन नि। त्यस्ता लेभलका मान्छे त नेपालमा तमाम छन् नि हजुरको। ती लेभलका मान्छेले त्यहाँको सत्ता सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ हामी। मैले गलत गरे पनि ए ज्ञानेन्द्र तिमीले यो गलत गर भनेर भन्न सक्नु पऱ्यो क्या। दुधको दुध पानीको पानी छुट्याउने यदि नागरिकको दिमाग भयो भने नेताहरू पनि सच्चिएर जान्छन्, बुझ्नुभयो कि नै? अरबौंको भ्रष्टाचार गर्दैछ। अब यो सरकार हत्या र हिंसामा उत्रिँदैछ। 5 वर्ष टिक्यो भने यसले देशमा आगो बाल्छ, देश कङ्गो बनाउँछ यसले, जिम्बाब्वे बनाउँछ यसले, देश भेनेजुएला बनाउँछ।
नकारात्मक टिप्पणीले कति घोच्छ?
म चाहिँ नकारात्मक टिप्पणी हेर्ने गर्छु, म घोच्दैन मलाई, किनभने तिनीहरूको सोचै त्यही। अनि यो मुलुकका लागि काम गर्दैछ यार, कसरी नकारात्मक टिप्पणी गर्छ भने उसको मानसिकता र चरित्र देखिहालिन्छ। त्यो सन्दर्भमा यिनीहरूको जति पनि ओरिजिनेट छ नि खसारेको, सबै मेरा गाउँबाट भएको ओरिजिनेट हो। जुन नेपाली भाषा बोले भनेर उसले गौरव गर्छन् नि, त्यो भाषा पनि मेरै गाउँबाट उत्पन्न भएको भाषा हो, मेरै सिन्जाघरबाट उत्पन्न भएको भाषा हो।
सिन्जा सभ्यता पढ्न आवश्यक छ।
पढेर सुनाऊ भन न एकछिन पढ, पुन जो जो यी विरोधी छन् सिन्जाको सभ्यता पढ।
ज्ञान स्वागत छ हजुरलाई नेपाल रैबारमा।
हस्, धन्यवाद, धन्यवाद।
झापा र इटहरी जाँदै हुनुहुन्छ,
झापा जाँदैछौँ।
विशेष गरी कस्तो कार्यक्रम रहेको छ त्यहाँ, के छ?
भ्रष्टाचारीहरूको विरुद्धको अखडाको मुटु झिक्ने कार्यक्रम रहेको छ।
केपी शर्मा ओलीको गृह जिल्ला झापा
के भयो र, के फरक पर्छ र?
र झापाका जनताबाट कस्तो अपेक्षा राख्नु भएको छ?
झापाका नागरिक झपाली सचेत छन्, सचेत नागरिकले सचेत कुरा गर्छन् र भ्रष्टाचार र अन्याय र अत्याचारका विरुद्धमा त्यहाँको नागरिक एकजुट भएका छन्, यही अपेक्षा राखेको छु।
लगभग तपाईँहरू सातैवटा प्रदेशमा पुग्नुभयो। नेपालका लागि नेपाली अभियान सातैवटा प्रदेशमा पुग्यो। सातैवटा प्रदेशमा पुग्दाखेरि तपाईँहरूले त्यहाँको गतिविधि जनताहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो र नेपालका लागि नेपाली अभियान अब अगाडि कसरी बढ्छ?
नेपालका लागि नेपाली मूलतः भ्रष्टाचार र राष्ट्रियताको, भ्रष्टाचारको विरुद्ध र राष्ट्रियता संरक्षणको आन्दोलन हो। र अर्को कुरा नेपालका लागि नेपालीको एउटा मात्र डेस्टिनेसन हो। यो देशमा रोजगारी सिर्जना होस्, अबको 10 देखि 12 वर्षभित्र हामीले चाहेको नेपाल बनाउन सकौँ। यसमा ठुलो मुद्दा केही पनि छैन। यसमा ठुलो कुनै हाम्रो फिलोसफी, काहीँको दार्शनिक कतैको दर्शन भन्ने कुरा छैन। एउटा मात्र कुरा के छ भने देशैभरि भइरहेका भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिका विरुद्धमा नेपालका लागि नेपाली एकजुट हुन्छ र भइरहेको छ। र अर्को कुरा हाम्रो सपना कहीँ त्यो ठुलो काम मार्क्सवाद, लेनिनवाद, कहाँ त्यो के बात कताको के बात कताको के सात बात खात केही पनि छैन। हाम्रो मुद्दा सामान्य छ। सामान्य भनेको यो देशको राष्ट्रियता बचोस् पहिलो, दोस्रो यो देशमा भोलि कोही पनि मान्छे रोजगारीका लागि विदेश जान नपरोस्, हामी यही देशलाई विकास गर्न सकौँ, यहीको स्रोत र साधनको प्रयोग गर्न सकौँ, यही देशभित्र भएको अरबौंको भ्रष्टाचारको अन्त्य गर्न सकौँ, बस यति हो।
यो आफैमा कुनै वाद हो या होइन?
यो नेपालवाद हो, आफैमा नेपालवाद हो। कसरी नेपालवाद हो भने हामी गौतम बुद्धलाई मान्छौँ, गौतम बुद्धले छरेका सिद्धान्तलाई मान्छौँ, त्यही भएर हामी शान्ति प्रक्रियामा छौँ अहिले पनि। हामी पृथ्वीनारायण शाहलाई मान्छौँ, किनकि उहाँले एकीकरण गर्नुभएको, उहाँ हाम्रो राष्ट्रपिता हो, यसमा कुनै दुई मत छैन। हामी फाल्गुनन्दलाई मान्छौँ, किनकि हामी किराँत धर्मलाई प्रमोट गर्छौँ, किराँत धर्मको प्रचार प्रसार भन्नाले प्रमोट गरेर त्यो धर्मको देशैभरि तपाईँको त्यो धर्मले उठाएका रीतिथिति, धर्म, संस्कृति, परम्परालाई बचाउनुपर्छ भन्छौँ। हामी पशुपतिनाथलाई मान्छौँ, किनकि पशुपतिनाथ नेपालमा हुनुहुन्छ। हामी बुद्धलाई मान्छौँ किनकि बुद्ध नेपालमा छन्। हामी यही देशको धर्म, संस्कृति, परम्परा र यही देशको राष्ट्रियता र राष्ट्रिय झण्डालाई सम्मान गर्छौँ। हामी कुनै विदेशीका दलालका दले झण्डा हामी ल्याउँदैनौँ। नेपालको चन्द्र सूर्य झण्डा प्रयोग हामीलाई स्वागत मान्छौँ, त्यसलाई सम्मान गर्छौँ हामी भने त नेपालवाद मान्छौँ। आफैमा यो नेपालवाद भयो।
जस्तो नेपालका लागि नेपाली अभियान आफै अहिले निकै चर्चित छ, त्यसमा अझै तपाईँ अभियन्ताका रूपमा तपाईँका अभिव्यक्ति, यी अन्तर्वार्ताहरू वा सार्वजनिक स्थानमा भएका ती भाषणहरू सामाजिक सञ्जालमा निकै दौडिरहेका छन्। सुरुवाती दिनमा नेपालका लागि नेपाली अभियान जुन किसिमले चर्चित थियो, तपाईँहरूले बिचमा आएर स्थिर संस्था वा तपाईँका पछाडि राजावादीका जब ट्यागहरू जोडिन थाले, त्यसपछि अहिले केही आलोचनाहरू भइरहेका, तपाईँप्रति लक्षित गरेर व्यक्ति वा त्यो अभियानप्रति नै लक्षित केही त्यस्ता टिप्पणीहरू आइरहेका बाहिर हामीले सुनिरहेका छौँ, मिडियामा आइरहेका छन् त्यस्ता केही टिप्पणीहरू। यी आलोचनालाई, ती टिप्पणीहरूलाई कसरी लिनुभएको छ?
नर्मल, किनभने ती आलोचना गर्न जरुरी छ। आलोचना बिनाको लोकतन्त्र वास्तविक लोकतन्त्र हुँदैन।
ती आलोचनामा सत्यता चाहिँ कति छ?
छैन, पटक्कै छैन, सबै झुट छ। राउटेका सन्तान भन्ने त्यो आलोचना के हो, त्यसको अर्थ के हो? जातिमाथि विभेद हो कि होइन? जुम्लाको मेरो इतिहास हेरेका छन् यिनीहरूले। यिनीहरूको जति पनि ओरिजिनेट छ नि खसारेको, सबै मेरा गाउँबाट भएको ओरिजिनेट हो। जुन नेपाली भाषा बोले भनेर उसले गौरव गर्छन् नि, त्यो भाषा पनि मेरै गाउँबाट उत्पन्न भएको भाषा हो, मेरै सिन्जाघरबाट उत्पन्न भएको भाषा हो।
सिन्जा सभ्यता पढ्न आवश्यक छ।
पढेर सुनाऊ भन न एकछिन पढ, जो जो यी विरोधी छन् सिन्जाको सभ्यता पढ। यदि उनीहरूले त नेपालको सभ्यता पढ्नै चाहँदैनन् नि, उनीहरू दलाल हुन्, दले हुन् होइन, विदेशी सभ्यता। अरे कहाँ भियतनाममा के भयो यहाँ यस्तो यस्तो औँलाले तर यही नेपालमा के सभ्यता छ थाहा छैन उनीहरूलाई। त्यही भएर पहिला सिन्जा सभ्यतालाई पढ, सिन्जाको सभ्यतालाई पढ, नेपाली भाषाको उद्गम बिन्दुलाई पढ, अनि त्यसपछि बोल के। पढ्दै नपढ्ने अनि के भन्छ, किताब पढेर मात्र पिएचडी गरेर मात्र हुन्छ भने, पिएचडी गरे त बाबुराम भट्टराईले त पिएचडी गरे आउनु के अरे। जाति हिंसा गराउँदै अहिले जातीय दङ्गाका लागि मान्छे उस्काउँदै हिँडेका छन् तिनी, हामीले देखेकै छौँ। कैलालीमा गएर थारूलाई उचाल्ने, आज आएर कहाँ एउटामा तपाईँको दलितहरूले हिन्दू धर्म मान्नु हुँदैन भन्ने, कहाँ कुन हिन्दू धर्ममा दलितले मान्नु हुँदैन भनेर लेखेको छ। इसाईको पैसा खाएर चाहिँ गर्न पाइन्छ? अनि यस्ता किसिमका अराजक गतिविधि भएका मान्छेले त पढेर पनि केही काम रहेनछ वास्तवमा। यदि पढाइकै उनीहरूले पुस्तकै पढाएको कुरा गर्ने हो भने पृथ्वीनारायण शाहले कति पढाएको थिए? ल, पृथ्वीनारायण शाह त पछाडि भए, राजा महेन्द्रले कति पढाएको थिए?
गौतम बुद्धले कुन स्कुल?
गौतम बुद्धको पालामा त अब स्कुल थिएन भनौँ, तर महेन्द्रको पालामा त स्कुल थिएन। आज महेन्द्र बराबर विकासवादी नेता र राजा यो देशले मुलुकले अहिलेसम्म पाएको छैन। 10 वर्षको कार्यकालमा अहिलेका सबै जति पनि भौतिक संरचना महेन्द्रले बनाएका हुन्।
तपाईँलाई एउटा अर्को आरोप पनि छ कि राजा पक्ष अथवा राजाको कुरा आउने बित्तिकै, राज संस्थाको कुरा आउने बित्तिकै तपाईँ उसको सपोर्टमा हुनुहुन्छ या राम्रा कुरा मात्रै गर्नुहुन्छ?
होइन, छैन, म पटक्कै सपोर्टमा छैन।
एउटा
अहिले जो पारसले पछिल्लो पटक गतिविधि गरेका छन्, पारसलाई पहिलो त जो प्रहरीको विषयमा मैले बोलेको पनि थिएँ, हजुरले सुन्नु पनि भएको थियो, प्रहरीमाथि हातपात गर्दाखेरि पारसमाथि कारवाही हुनुपर्छ। र अर्को कुरो जो अहिले हिजो भिडियो आएको छ, एउटा पूर्व राजाले, पूर्व युवराजले त्यसरी त्यो लथाङपथाङ गर्नु, त्यो जुन गाँजा खाएको हिसाब के हो भनेर जो सामाजिक सञ्जालमा भिडियो छ त्यसको यथार्थ वर्णन गरेर यदि त्यो साँच्चै हो भने त्यसप्रति मेरो घोर आपत्ति छ।
भिडियो नै सार्वजनिक भएको छ, साँच्चै त हो।
साथै घोर आपत्ति छ मेरो। कसरी आपत्ति? भिडियोप्रति होइन, पारसप्रति मेरो घोर आपत्ति छ। कारण किनभने एउटा पूर्व युवराजले यसरी हिँड्न कतिको सुहाउँछ। र अर्को कुरा भनेको हामी त्यसको खण्डन गर्छौँ पुरै, किनभने त्यस्ता किसिमका मान्छे यो मुलुकका उत्तराधिकारी हुनै सक्दैनन्। त्यही भएर हामीले बारम्बार भनेका छौँ कि पारसलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लागेको छ। त्यस्ता अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लगाइसकेका मान्छे चाहे जो हुन्, त्यस्ता मान्छे यो मुलुकको उत्तराधिकारी हुनै सक्दैनन्। र अर्को कुरा, उत्तराधिकारी हुने नहुने डिसिजन मैले गर्ने होइन, नेपालका नागरिकले गर्ने हुन्। र अर्को कुरा भनेको तपाईँको राजतन्त्रप्रति तपाईँको जो कुरा छन्, म राजावादी भन्छ, राजावादी त सबभन्दा खतरा राजावादी केपी ओली हुन्, प्रचण्ड सबभन्दा खतरा राजावादी हुन्। किनभने खुट्टामा पाउ पर्ने मान्छे राजावादी हुन्छ कि ल राजाले यो यो गलत गरे, यो ठिक छ, यो बेठिक छ, यो सही छ, यो असत्य छ भन्ने मान्छे हुन्छ। सबभन्दा खतरा राजावादी माधव नेपाल हुन्, प्रचण्ड हुन्, केपी ओली हुन्।
खुट्टामा डाम चढाउने, ढोक गर्ने, जुत्ताको पानी खाने, यिनीहरू हो नि वास्तविक राजावादी त वास्तवमा भन्ने हो भने। तर अहिले उनीहरू गणतन्त्रवादीको एउटा खोल ओढेका छन्। गणतन्त्र भने के हो थाहा छ अरे? 2 भोट नल्याएको मान्छे देशको गृहमन्त्री हुन पाइन्छ गणतन्त्रमा, 54,000 भोट ल्याएको मान्छे देशको राष्ट्रपति हुन पाइन्छ गणतन्त्रमा, प्रधानमन्त्री हुन पाइन्छ। एउटा भोट पनि जनताको नल्याएको नागरिकको वास्तवमा कता मिलाएको हो त्यो प्रत्यक्ष नागरिकको भोटै नल्याएको मान्छे देशको राष्ट्रपति बन्न पाइन्छ अरे? यी गणतन्त्रको खोल ओढेका, देशलाई लुट्न आएका लुटेराहरूको समूह जस्तै हो, यसमा अरू केही पनि छैन।
यसमा जस्तो यति कुरा गरिरहँदा हाम्रो समाज यो चेतनाले तपाईँ भोलि गृह जिल्ला जाँदै हुनुहुन्छ, वर्तमान प्रधानमन्त्रीको 28,000 मतले जित्नु भएको थियो।
जित्नु भएको छ त्यसमा दुई मात्रै छैन।
त्यो चेतनामा यी कुराहरू गर्नुले तपाईँको अझै चर्को विरोध हुँदैन?
होस्, मलाई फरक पर्दैन, सत्य बोल्ने हो। यथार्थ र सत्य बोल्दाखेरि घर बाउले विरोध गर्छन् भने पनि बोल्नुपर्छ भन्ने मान्यताको मान्छे हो म। सत्य बोल्ने हो, यथार्थ बोल्ने हो।
थाक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन यो समाजसँग, यो चेतनासँग?
लाग्दैन मलाई कहिलेकाहीँ त वाक्क लाग्छ सर, किनभने ओइ मैले मेरा लागि गरेको जस्तो फिलिङ गर्छन् कि उताबाट, किनभने नेपालको राजनीति नै त्यसरी नै सिकाइएको छ नि त। लु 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 आऊ आऊ जोडिया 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 मार्क्सवादका लागि जोडिया भनेर टक्क ल्यायो, टक्क चुनाव जित्यो, अनि टक्क यिनीहरूलाई घग्रा ठ्याक लाएर तिनीहरूलाई ठग्यो खायो। यो राजनीति पद्धति नेपालमा भएर हो। कोही कोही विरोध गरिरहँदाखेरि मलाई दुःख लाग्छ। सपोर्ट गर्दा भन्दा पनि विरोध गर्दा र सपोर्ट गर्दा कुरा होइन, विरोध पनि एउटा तरिका हुन्छ। मैले त सिर्फ मेरो लागि गरिरहेको छु जस्तो लाग्ने कि यो मुलुकको लागि त त्यसको पनि जिम्मेवारी हो नि। एनसेलको पैसा तिरेन भनेर भन्दाखेरि पनि दुई चारजना जस्तो विरोध गर्दै थिए। कि त तिनीहरूले एनसेलबाट पैसा खाएका छन्, कि त तिनीहरूले यो देशको विकास चाहँदैनन्। अनि यी देशका नागरिकलाई मलाई देखेर दया लाग्छ एक हिसाबले भन्ने हो भने युवा साथीहरूलाई स्पेसल्ली जो विरोधीमा आउँदा के मेरो विरोध गर्नुपर्ने म केही कारणै देख्दिनँ। म सरकार चलाएर बसेको छैन, म गृहमन्त्री होइन, म अर्थमन्त्री होइन। मैले त सरकारको गरेका सरकारको राम्रो कामको सपोर्ट गर्ने हो, नराम्रो कामको खबरदारी गर्ने हो। त्यो नेपालका प्रत्येक नागरिकको कर्तव्य छ, होइन र?
सपोर्ट गर्छु भन्दा पछिल्लो समय तपाईँको हरेक भाषामा यो राम्रो काम भन्ने हामीले सुन्न पाएका, भनेको कामै राम्रो भएको छ।
गरे भइदिए भए हुन्थ्यो, एउटा काम गरे भइदिए भए हुन्थ्यो त, एउटा मात्रै काम राम्रो गरेन कसम म कागा हालेर हिँड्छु यिनीहरूलाई। नागरिकता बेचे, बापा बापा सरकारमा नागरिकता बेच्न लायो, एनसेलको अरबौँ पैसा यिनीहरूले अहिले छले, यो पनि पुगेन यिनीहरूलाई, अरबौँ पैसा छले, गुठी बेचे, हिमाल बेच्दैछन्, मिडिया विधेयक ल्याउन खोज्छ यिनीहरूले। है, एउटा गतिलो काम गरेका छन् भने भनेछौँ। हावामा गफ छुट्यो, भाषण कस्ता गरेका थिए थाहा छ? घर सुतेर बस्नुहोस् तपाईँ, हामी तपाईँको घर घरमा चामल पुर्याइदिन्छौँ, सुतेर भात खानु जनता।
रेल ल्याउँछौँ पाइपबाट
रेल त विकासको कुरा ठिकै छ, त्यहाँसम्म त मैले केही नराम्रो मानिनँ क्या सर, बुझ्नुभयो? तर घर सुतेर बस अरे अनि तिमीहरूलाई हामी भात खुवाउने चामल खुवाउन ल्याइदिन्छौँ, कतिसम्म झुट बोले क्या? त्यो झुटले जितेका हुन् यिनीहरूले, जनताको यथार्थहरूले जितेका होइनन् यिनीहरूले।
भने हामी युवा पुस्ता, तपाईँको पुस्ता जो पुस्ताले त्यो जनयुद्ध अथवा त्यो तपाईँ त कथित भन्नुहुन्छ त्यसलाई, त्यो जनयुद्ध
जनयुद्ध होइन, प्रचण्ड युद्ध।
प्रचण्ड युद्ध तपाईँकै शब्द सापट्टि लिँदा त्यो देश गन्जागोल यो बिहोरिरहँदा आज हामी त्यो हिजो जे भयो हाम्रा विरुद्धै भयो अथवा कसै व्यक्तिका एक दुईजनाका स्वार्थका लागि मात्रै भयो भन्नुन्जेल जो विदेशमा छ तपाईँ भन्ने 80 लाख युवा मन दुख्छ होला नि।
मनको कुरा हेर्नुहुन्छ। अस्ति एउटा भिडियो हेरेको थिएँ, कतारमा कि कता साउदी अरबमा एउटा पालमा सबै बसेर खाना खाइरहेको भिडियो थियो क्या प्लास्टिकमा।
प्लास्टिकमा
त्यो भिडियो एकछिन हेर्नुहोस् क्या तपाईँ, साँच्चै तपाईँको आँखाबाट आँसु आउँछ क्या। किनभने विश्वको सबभन्दा उर्वर भूमि भएको देशका नागरिक खाना नपाएर भोकै भएर यो देशमा बालुवै बालुवा भएर विदेश गयो जस्तो भयो क्या त्यहाँ।
त्यति टाढा जानै पर्दैन। तपाईँले भनेको तपाईँको ओरिजिन जुम्लाकै स्याउहरू आज हेरौँ न, हामी रुखमै कुहिरहेका छन्, तर हामी चाइनाको 200 रुपियाँ किलो किन्छौँ।
रोगमा गइराखेका छन्। अनि किन अनुदान दिन्छ फेरि सरकारले, कृषिमा अनुदान कसलाई? पार्टीका कार्यकर्तालाई। जस्तै मुख्यमन्त्री महेन्द्र साहबले 82 लाख रुपियाँ भेडीहरूलाई अनुदान दिइदिए, पार्टीको झोला झोला बोकेका थिए होइन? भने त्यो 82 लाख रुपियाँ जुम्लाका किसानलाई ट्रकको भाडा तिराइदिए भइदिए भए त आज चाइनिज आउँदैन थियो। त्यहाँ लुटतन्त्र हाबी भयो क्या, लुट कान्छा लुट।
यसैको विरोध गर्दाखेरि अझ कोही मान्छे मेरो विरोध गरेर देख्दाखेरि मलाई लाग्छ कि यो मुलुकको हित नचाहनेले मात्र त्यो काम गर्छ।
आज यो भिडियोबाट हामीलाई प्रश्न बताइदिनुहोस् यी दर्शकहरूलाई, हाम्रा दर्शकहरूलाई, मलाई, जसरी तपाईँलाई त्यो एउटा पत्रकार सम्मेलन गरिएर तपाईँको पढाइमा प्रश्न उठाइयो, तपाईँको काममा वा प्रहरीले दिएको यातनामा प्रश्न उठाइयो, हुन त तपाईँ आफै आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा केही कुराहरू बताइसक्नु भएको छ। यी दर्शकहरू मलाई चाहिँ त्यही प्रश्न यदि हामीले तपाईँमाथि फेरि गऱ्यौँ भने तपाईँको पढाइको कुरा के हो वा तपाईँको त्यो खुट्टामा नक्कली प्लास्टर गरियो भन्ने जुन हामीले त्यो पत्रकार सम्मेलनको भिडियोमा सुन्यौँ, त्यो कुरा कतिको सही हो वा किन होइन?
यसो यसो असही सही भन्दा पनि जो जसले त्यो कुरा बोले नि, पहिला त मेरो पढाइको सवालमा गर्ने हो भने त्यो बोल्ने मान्छेलाई www.ici.com जाने, मेरो सिम्बल नम्बर हाल्ने, आइसिआईमा गएर फोन गर्दा हुन्छ। झुटको खेती गर्नलाई प्रचण्ड होइन म, केपी ओली होइन, बुझ्नुभयो कि नै? त्यहाँ हेर्ने नक्कली प्लास्टर भन्ने त्यहाँ आँखा फुटेका मान्छे हो। गएर भक्तपुरको मध्यपुर ठिमी हस्पिटलमा जाने, त्यहाँ हेर्ने, वीर हस्पिटलले निकालेको रिपोर्ट हेर्ने, त्यसपछि बोल्ने। सिएको सर्टिफिकेट नक्कली हुन्छ, प्रुफ गराएर देखा भन्न त्यसलाई।
सम्भवतः तपाईँकै साथी पनि हुन्, धेरै भिडियोमा तपाईँहरूसँगै हुनुभएको छ, संवाद हुन्छ प्रत्यक्ष
मिडिया पछाडि त सम्मान त ऊ अति राम्रो मान्छे, क्यामेरा देख्यो भने बौराउन थाल्ने,
भनेको त्यो क्यामेराभन्दा बेग्लै तपाईँहरूको संवाद हुन्छ, तपाईँको संवाद भइरहन्छ।
बाहिर बाहिर अति is a good man, my dear man. धेरै पटक भएको छ मेरो,
यही प्रश्न यही कुरा अहिले जे मलाई भन्नुभयो त्यो तपाईँको
अहिले भएको छैन। होइन, उहाँले भन्नुहुन्छ, उहाँले भन्नु मेरो श्रीमती पनि तपाईँको फ्यान हो होइन, मलाई डाहा हुन्छ त्यसमा भन्नुहुन्छ कहिलेकाहीँ, ठिकै छ, त्यो नराम्रो कुरा होइन। अर्को कुरा उहाँले के भने उहाँ सरकारको लागि काम गर्दै हुनुहुन्छ, जसै पनि तपाईँको कहाँ यो मागेको नाटक, त्यो पैसा छैन नाटक, त्यो सबै नाटक हो। सरकारबाट बेनिफिट मान्छेहरू हुन् उनीहरू। सरकारले तिनीहरूलाई बोल्ने मान्छे कोही नपाए पछाडि निर्णय गराएरै उनीहरूलाई पैसै दिएर बोल्न लगाएको छ। जब क्यामेरा पछाडि त तपाईँ पनि एकछिन क्यामेरा अफ गर्नुहोस् न, कति राम्रो मान्छे हो नि त। होइन, मलाई पनि थाहा छ सरकारले गलत गरेको छ, धेरै नराम्रो गरेको छ, तर के भने बाध्यताले बोल्नुपर्छ भन्नुहुन्छ। त्यो बाध्यताले बोल्नुको अर्थ के हो? त्यसको मिनिङ के हो?
हामीले चाहेको अझै वा
बाध्यताले बोल्नुपर्छ भनेको खटाइएको छ, बोलिएको छ, बास।
मैले
किनभने मलाई सूत्र टेलिभिजनको उसमा पनि, मेरो सूत्र टेलिभिजनको उसमा पनि लामो बहस भएको थियो, तपाईँ लेनिन विष्णुलाई पनि सोध्न सक्नुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। त्यो पत्रकार सम्मेलनै गराएछ नि हिजो, आँसु लाग्यो मलाई तिनीहरूलाई देखेर।
चाहेको म लगाए
सरकार अहिले के चाहन्छ भने रवि लामिछानेको आन्दोलनमा ज्ञानेन्द्र शाही भयो, अर्थात् ज्ञानेन्द्र शाहीको एउटा मुभमेन्ट उठ्यो, यो मुभमेन्टले हामीलाई जेल हाल्छ, हामी घायल हुन्छौँ, हामी पतन हुन्छौँ, नभए नेपालका नागरिकले अब हामीलाई जिउँदै गाड्छन् भन्ने कुरा थाहा पाए पछाडि हाम्रा व्यक्तिगत कमजोरीहरू अनि गएर हावा हावा गफहरू ल्याएर पत्रकार सम्मेलन गराएर त्यो एउटा योजना बनाउँदैछन्, तर यी सफल हुँदैनन्।
भनेको ज्ञानेन्द्र शाहीसँग दुई तिहाईको सरकार डरायो।
नडराइदिया भइदिया भइदिया भए नागरिकता बेच्दाखेरि बुढा टेक्थ्यो, नडराइदिया भइदिया भए ममाथि कुटपिट गर्थ्यो, काँप्या छ, मबाट होइन नेपालका नागरिकबाट काँप्या हो। रवि लामिछानेको आन्दोलनमा नागरिक ओर्ल्या देखेन, ऊ त अब डराएर होइन, कलेजो कापिसक्यो, मुटु थरथरबाट बोसो निक्लिसक्यो यिनीहरूको। किनभने नेपालका नागरिक त स्वतन्त्र रहेछन् भन्ने बुझ्यो अब उसले, सरकारले किन थाहा छ? पहिला त के सोच्थ्यो भने सबै हाम्रा झोले हुन् भनेर सोच्थ्यो, अब त नागरिक स्वतन्त्र भयो भन्ने कुरा त मेरै मुभमेन्ट्समा, रवि दाईको मुभमेन्ट्समा, अनि यो उसमा अर्को के अरे गुठीको आन्दोलनमा देख्यो नि उसले, मैले गलत काम गरेँ भने त मलाई मार्छन् यिनीहरूले भनेर देखेपछि ऊ डराएर अहिले त्यसको नेतृत्व गर्ने मान्छेमाथि ऊ खनियो। जस्तो रवि दाईले जेल हाल्नको कारण त्यही हो, उसलाई हाल्नको मेन इन्टेन्सनै त्यही हो, अनि म माथि अत्याचार गर्नको इन्टेन्सनै त्यही हो। अब एक दुईजना अरूलाई पनि गर्छन् यिनीहरूले। अब यिनीहरू कायल भइसके, किनभने अब नागरिकले सेक्युरिटी गार्ड नलगेर नेकपाको एउटा सानो उसलाई तपाईँको मन्त्री भएको मान्छेलाई जनताका सामु गएर आइजा भन न, बाजी भयो ल जा, बाजी नै थाहा पाउँ। प्रचण्डजीलाई सेक्युरिटी गार्ड जसरी म हिँड्छु नि खुला सडकमा टक्क चप्पल पट्काएर, त्यसरी प्रचण्डजीलाई बाग बजारबाट पुतलीसम्म गएर देखाऊ भन न, थाहा भइहाल्छ नि के गर्छन् नागरिकले।
यही कुरा जो चप्पल पड्काएर हिँड्छु भन्नुभयो। 52 सालसम्म तपाईँले भनेका ती नामहरू चप्पलै पड्काएर हिँड्नुहुन्थ्यो, तर त्यो सत्ताको मात, त्यो सत्ताको त्यो मोहले मान्छे पल्टिँदो रहेछ। तपाईँले यो अभियानलाई जसरी अगाडि बढाइरहनु भएको छ, जुन किसिमले नेपालीहरूको मन जित्नु भएको छ, भोलि त्यो कुर्सीमा तपाईँ बस्नुभयो भने त्यो मात तपाईँमा चढ्दैन या चढ्छ?
अब यसको मलाई थाहा छैन।
वा तपाईँ आफूले आफूलाई कतिको प्रतिबद्ध बनाउनुहुन्छ?
नै मलाई भोलिको कुरा कुनै पनि मतलब छैन। म बाँच्छु कि बाँच्दिनँ त्यो पनि थाहा छैन। के भरोसा छ जिन्दगीको, आज छ भोलि छैन। भोलि भन्ने कुरा म आज ग्यारेन्टी दिँदिनँ।
तर तर एउटा कमिटमेन्ट चाहिँ के चाहिन्छ हामीलाई भने, म चाहिँ नेपालीका लागि जसरी अहिले लडिरहेको छु, नेपालका लागि, मेरो देशका लागि,
र अर्को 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 मेरो त्यो म झुटो बोल्दिनँ, म त मलाई झुटो बोल्दिनँ, झुटो बोल्ने मान्छे म होइन, यथार्थ कुरा गर्छु म, बुझ्नुभयो। म सिर्फ यो मुभमेन्ट केका लागि गरिरहेको छु भने पछाडि भोलि मेरा जन्मिने सन्तानले दुःख नपाउनु, यति मात्रै हो। काहीँ नेता बनेर उ गरेर दुनियाँ गर्नलाई होइन। भोलि नागरिकले बनाउँछन् के गर्छन् त्यो आफ्नो कुरा हो। र अर्को कुरा मैले बारम्बार भनेको छु, मन्त्रीका लागि त म क्यापेबलै छैन। यदि हामी यस्ता मान्छेहरू पनि मन्त्री बन्यौँ भने अहिलेको सरकार र इन्डियामा के फरक भयो? के फरक भयो? केही पनि फरकै भएन। हो, हामी एउटा मोटिभेटर हौँ, हामी एउटा अभियन्ता हौँ। हो, भोलि राजनीतिक भए पनि हामी एउटा तपाईँको लिडरसिप गरेर जाउँला, नागरिकलाई एउटा सही बाटोमा डोर्याउँला। तर सत्ता र शक्तिका लागि हामी अगाडि गयौँ भने पछाडि हामीमा के क्यापासिटी, ममा के क्यापासिटी छ? जति कुलमान घिसिङमा छ ममा छ छैन नि, जति महावीर पुनमा छ त्यति ममा छ छैन नि। त्यस्ता लेभलका मान्छे त नेपालमा तमाम छन् नि हजुरको। तीन लेभलका मान्छेले त्यहाँको सत्ता सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ हामी। तर भोलि अर्को कुरा, नागरिकले मलाई पुरा विश्वास गरेर अन्धभक्त नहो भन्छ। नागरिक सत्यको बाटोमा हिँडौँ, यथार्थको बाटोमा हिँडौँ। मैले गलत गरे पनि ए ज्ञानेन्द्र तिमीले यो गलत गर भनेर भन्न सक्नु पऱ्यो क्या। दुधको दुध पानीको पानी छुट्याउने यदि नागरिकको दिमाग भयो भने नेताहरू पनि सच्चिएर जान्छन्, बुझ्नुभयो कि नै? तर नागरिक व्यक्तिवादी भइदिए भने पछाडि अहिलेका यी चप्पल पड्काउने जस्तै हालत हुन्छ। त्यही भएर कृपया व्यक्तिवादी नभइदिनु होला, म यति आग्रह गर्छु।
यही भिडियो हेर्ने के सुझाव दिनुहुन्छ?
अब म के सुझाव दिउँ वास्तवमा भन्ने हो भने है, बिचरा यहाँ काम नपाएर विदेशमा काम गर्न गएका छन्। अब यहाँ काम नभएरै, अपर्च्युनिटी नभएरै गएको दुःख गर्न, अर्का देशमा दुःख गर्न कसलाई पो रहर हुन्छ र? तर 10 वर्ष हामी काम गरौँ, मेहनत गरौँ, साँच्चै छातीमा हात राखेर यो देशको लागि गरौँ। किन थाहा छ? जबसम्म मुलुक बनेन भने व्यक्ति बन्दैन कहिले पनि, यो कुरा कन्फर्म हो।
उहाँहरूलाई प्रश्न हुन सक्छ, ज्ञानेन्द्रजी हामीले के गरेर त्यहाँ नसकेरै हामी यहाँ आएको भन्ने।
हामी एउटा आग्रह गर्दैछौँ तपाईँहरूलाई, किनभने अब श्रमदान गर्ने बेला आएको छ मुलुकमा। किनभने एग्रिकल्चरका हिसाबमा, टुरिज्मका हिसाबमा यो शासन पद्धतिले, यो पद्धतिले देश विकास हुँदैन। किनभने यो पद्धतिले देश भ्रष्टाचारमा मौलाएको मौलाइ गर्छ, कानुनी राज्य हुँदैन, देशका कुनै पनि अर्थतन्त्र, किनभने 8 खर्बको राजस्व तिरेको छ जनताले, 9 खर्ब यिनीहरूले खाएका छन् भनेपछि त देश धान्नै सक्दैन। भने सकभर यो सिस्टमलाई परिवर्तन गर्न नै अब आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा, अबको क्रान्ति भनेको एग्रिकल्चरमा कसरी जाने, स्वास्थ्य सेवा, बादशाह गोलीमा देऊ, टाउकोमा पोको पारेर फालिदेऊ, केही फरक पर्दैन। यो अहिले वादीय राजनीतिक भयो क्या, मार्क्सवादका लागि, लेनिनवादका लागि होइन होइन, हलानोवादका लागि भोट हाल भने अब त्यो आवश्यक छैन। उद्योग कल कारखाना कसरी यो देशमा स्थापना गर्ने, टुरिज्मलाई कसरी विकास गर्ने, हाइड्रो पावरलाई कसरी अगाडि बढाउने, एग्रिकल्चरलाई कसरी अगाडि बढाउने, अब यस्तो किसिमको राजनीति यो देशमा आवश्यक छ जस्तो मलाई लाग्छ। र यसका लागि राज्यले बनाउनु पर्ने कानुन, नियम, नीतिहरू अब सबै नागरिकले त्यसमा सहयोग गर्नुपर्छ। उत्तर कोरिया, दक्षिण कोरिया बनेको भनेको तपाईँको 12 देखि 13 वर्ष त्यहाँका मान्छेहरू श्रमदान गरेरै हो। भोलि बाई the case हाम्रो देशमा पनि श्रमदानको अब आवश्यकता देखिन सक्छ। इन्जिनियर पढेका मान्छेले इन्जिनियर सेक्टरमा हेल्प गरौँ मुलुक बनाउनलाई, शिक्षकले शिक्षक क्षेत्रबाट गरौँ, पत्रकारले पत्रकारिताबाट गरौँ, लेबरले लेबरबाट गरौँ, होइन? अब त्यसरी गरेर एउटा हामी महाअभियान सुरु गर्छौँ चाँडै। यदि हामीलाई लाग्छ कि अब महाअभियान सुरु गर्ने बेला, त्यतिखेर तपाईँहरूले सहयोग गरिदिनुपर्छ मुलुक बनाउनलाई। हामीले 2 महिना काम गरेर मुलुक बन्छ भने त्यति आपत्ति हुँदैन। वर्षमा ल हामी 12 वर्षसम्म मुलुक बनाउनलाई लाग्यौँ, वर्षमा महिनामा 3 दिन दियौँ ल भने वर्षमा कति 12 36 दिन दियो। नेपालका प्रत्येक नागरिकले 36 दिन यो राष्ट्रका लागि साँच्चै छातीमा हात राखेर काम गरिदियौँ भने, यही देशको सामान प्रयोग गरिदियौँ, यही देशमा बनेका चिजहरूलाई राष्ट्रियताका साथ अगाडि बढाइदियौँ भने मुलुक त आफै बन्छ नि, होइन र? केही गर्नै पर्दैन। अब यस्तो किसिमको आन्दोलनको आवश्यक छ, एउटा अभियानको आवश्यकता छ। त्यो अभियान हामी ल्याउने तयारीमा छौँ। तपाईँले साथ र सहयोग गरिदिनु र मुलुक परिवर्तन गर्नलाई यो अभियानमा सहायक भइदिनु होला। यदि ठिक लाग्छ, होइन मुलुक परिवर्तन भएको चाहँदैनौँ, हामी पनि अझै विदेशै काम गर्छौँ, छोरो जन्मे पनि बरु यतै ल्याउँछौँ, छोरी जन्मे पनि यतै ल्याउँछौँ, भन्ने यदि प्रेम छ भने हामीलाई गाली गर्न थाल्नुहोस्, यति भन्छु।
त्यो काम नेपालका लागि नेपाली अभियानले गर्छ भन्नु,
हामी गर्ने तयारीमा छौँ है अहिले। पहिलो त हामी विदेशमा बसेका नागरिकलाई भोट हाल्ने अधिकार सुनिश्चित गर्न चाहन्छौँ, किनभने उहाँको भोट धेरै महत्त्व राख्छ यो देशका लागि।
त्यही काम यो दुई तिहाईको सरकारसँग मिलेर गर्न नसकिने हो।
कसरी गर्ने? यदि चाहँदै चाहँदैन, यदि चाहने यदि अब हामी गर्थ्यौँ। यो सरकारले त भएको पैसा सबै खाना मात्र चाहन्छ। 8 खर्बको राजस्व उठ्यो, 9 खर्ब खाइदियो, एक रुपियाँ पनि देश विकास भएन। ठाउँ ठाउँमा भोज भतेर गरेको छ, नगरपालिकाका छोटे महाराज राजहरू पालेको छ, विदेशी दलालको हुलेवानी खाएको छ, धर्म संस्कृति मासेको छ। यो त राष्ट्रियता खतम भएको राष्ट्रघाती सरकार हो। यो नेपालीको हितमा हुनै सक्दैन कुनै पनि एङ्गलले।
धेरै निराशाका कुरा भए, आशा लाग्दा कुराहरू के छन्
यो सरकारसँग आशा लाग्दा कुराहरू एउटा पनि छैन। म कसरी भन्छु बुझ्नुभयो?
भनेको अझै बाँकी रहेका
हिमाल बेच्दैछ, हिमाल बेच्दैछ, हिमाल बेच्ने विधेयक ल्याउँदैछ यसले, अरबौंको भ्रष्टाचार गर्दैछ। अब यो सरकार हत्या र हिंसामा उत्रिँदैछ, झन् खतरा भन्दैछ यो।
बाँकी रहेका 5 वर्ष मध्येको समय अझै डर लाग्दो छ।
5 वर्ष त टिक्छ कि टिक्दैन? 5 वर्ष चलाउन सक्नु पऱ्यो नि। 5 वर्ष टिक्यो भने यसले देशमा आगो बाल्छ, देश कङ्गो बनाउँछ यसले, जिम्बाब्वे बनाउँछ यसले, देश भेनेजुएला बनाउँछ। अहिले पाकिस्तानको हालत छ नि, पहिलेका नेताले भयभरको विदेशी ऋण ल्याए, लुट्नसम्म लुटकान्छा लुट गरे। अहिले इमरान खानलाई पाकिस्तान चलाउन हम्मे हम्मे परिरहेछ। पाकिस्तानमा एक दिनमा 4 अर्ब रुपियाँ विदेशीलाई तिर्नुपर्छ पाकिस्तानले। भोलि यो मुलुक कोन तिर्छ? किन 10 खर्ब रुपियाँ ऋण ल्याएको छ प्रचण्डले, केपी ओलीले, शेरबहादुर देउवाले ल्याएको ऋण हो। यो अरू कसैले ल्याएको ऋण होइन। आफू खाने जनताको टाउकोमा थपन्ने। अब त्यो 10 खर्ब कसरी तिर्ने होला भोलि?
तपाईँ मेरै टाउकोमा 36,000 ऋण छ।
कसरी तिर्ने होला त्यो 10 खर्ब भने भोलि नागरिकलाई कि त चर्को कर लगाउनु पर्यो, कि त नागरिकबाट पैसा उठाउनु होइन, कि त नेपालको एउटा भूभाग बेचेर पनि त तिर्नु पर्यो नि। भने यिनीहरूलाई त बरु म के भने च्याप्प समातेर राष्ट्र विश्व ब्याङ्कमा लगेर यिनीहरूलाई धराउटी राख्नुपर्छ जस्तो लाग्छ मलाई। यतिसम्म यो मुलुक डुबाएका छन्, अझ उसका कार्यकर्ताहरू भुकेर बसेका छन्। भन्नुहोस् न, अनि मुलुक कसरी भन्छ?
अब तपाईँको अभियानप्रति आउँ। भोलि आजै सम्भवतः झापा जाँदै हुनुहुन्छ र यो प्रदेश 1 को यो कार्यक्रमपछि तपाईँ सातै प्रदेशमा पुगेको मानिनेछ। 7 प्रदेशपछि यो दोस्रो चरणको अभियानको दोस्रो चरण भन्नुभएको थियो प्रदेश स्तरीय। यसपछि के हुन्छ अभियान कसरी अगाडि बढ्छ?
त्यसपछि हामी व्यापक रूपमा सरकारले गरेका गलत कामको हामी खण्डन गर्छौँ र विकल्प दिन्छौँ। अब नागरिकलाई समस्या मात्र दर्शाएर हुँदैन, नागरिकलाई समस्या मात्र दर्शाएर हुँदैन।
ज्ञानेन्द्रजी, जसरी सामाजिक सञ्जालमा युट्युब, फेसबुक तपाईँका आफ्नै त्यो भिडियो लाइभहरूका तपाईँ आफू जति एक्टिभ हुनुहुन्छ ती आएका तल प्रतिक्रियाहरू कतिको हेर्नुहुन्छ?
अब भ्याएसम्म हेर्ने गर्छु है म, मलाई किनभने अब सबै त हेर्न भ्याइँदैन, किनभने काम पनि त गर्नु पऱ्यो नि त होइन। अनि त्यो सकेसम्म म हेर्ने गर्छु, मजा नकारात्मक टिप्पणी हेर्ने गर्छु म, राम्रोसँग घोच्दैन मलाई, किनभने तिनीहरूको सोचै त्यही।
नकारात्मक टिप्पणीले कति घोच्छ?
अनि यो मुलुकका लागि काम गर्दैछ यार, कसरी नकारात्मक टिप्पणी गर्छ भने उसको मानसिकता र चरित्र देखिहालिन्छ नि त्यो सन्दर्भमा। तर मलाई दुःख चाहिँ केमा लाग्छ भने ए बाबै साँच्चै हामी एउटा मुलुक बनाउँ भन्दाखेरि पनि कति टाउको दुखेको क्या उनीहरूलाई। अनि यस्तै सोच भएका मान्छेले गर्दा आज मुलुक अविकसित भयो।
किन हुन्छ यो?
यो मेरो एउटा कुरो एजुकेसनको कमी, सबभन्दा एजुकेसन भनेको किताब पढेर मात्र हुन्छ भन्ने सोच नेपालमा छ, त्यो गलत हो। पिएचडी गर्ने बित्तिकै तपाईँको मान्छे जान्ने बुझ्ने भन्ने हुँदैन, बुझ्नु कि नै, मान्छेका व्यवहारले देखाउने हो। र अर्को कुरा कस्तो भने अर्को त एउटा त्यो भयो, अर्को मेनुपुलेट हुन्छन्, सबै कुरा थाहा हुन्छ तर जानेर पनि विरोध गरौँ, किन उनीहरूलाई त्यसबाट फाइदा हुन्छ। र भ्रष्टाचारीसँग मिलेका मान्छेलाई त फाइदा हुन्छ नि त। अब कुनै एउटा गाउँको ठेकेदार छ भने त हाम्रो त सपोर्टै गर्दैन नि। गाउँमा एउटा नेकपाकोबाट सरकारबाट लाखौँ रुपियाँ उसलाई फाइदा भइरहेछ, करोडौँको देश लुट्न पाइरहेछ भने त्यो मान्छे त हाम्रो सपोर्टमा हुनै सक्दैन नि। अनि त्यस्ता किसिमका मान्छेहरू हाम्रो उग्रमा आउँछन्, हामीले बुझेका हुन्छौँ ती को हुन् भनेर। जस्तै म्याक्सिमम् नेकपाका कार्यकर्ताहरू जो प्योर कार्यकर्ता के, जसले प्रत्यक्ष लाभ लगेका छन्, जस्तै अखिलका केही उपाध्यक्ष अध्यक्षहरू अनि राष्ट्रको के के छ अहिले त्यसका, केही वाइसिल के के छ यिनीहरू त्यसका, जो ठेक्कापट्टा टेन्डर देश बेच्ने त्यो अभियानमा लागेका छन्।
त्यो पढेकै जमात हो त्यो। फेरि
देश बिगारेको पढेको जमानले हो नि त। तपाईँलाई लाग्छ गाउँको किसानले देश बिगार्छ? देश पिएचडी होल्डरले नै देश बिगार्ने हो, अलिकति पढे लेखेकै मान्छेले देश बिगार्ने हो, गाउँको किसानले त देशै बिगार्दैन नि।
गाउँको किसानले त देश सपार्छ, किन उत्पादन गर्छ।
तर यसको अर्थ पढेको मान्छेले बिगार्छ भन्ने मात्रै पनि होइन।
होइन, सपार्ने पनि हो, तर पढेको मान्छेको सद्बुद्धि आउनु पर्यो। पढेको भन्दा पनि सडेको ज्यादा भयो कि नेपालमा। किताब त पढेको, सिर्फ गगन्ते किताब पढेको।
तपाईमाथि आउने प्रतिक्रियामध्ये केहीलाई टिपेर मैले पनि एउटा घोच्छु। तपाईँ बोल्नु मात्रै हुन्छ, यो अभियानले बोल्यो मात्रै, काम गर्नु भएको छैन। काम कहिलेबाट सुरु हुन्छ एक, र दोस्रो तपाईहरूले यति साथ सहयोग पाइरहँदा यो एनसिएलको कर चाहिँ उठाउन सक्नुहुन्छ या सक्नुहुन्न?
एनसेलको त हामीले मुद्दा जिते हो त,
अदालतले त पल्टायो,
त्यो त अदालतको दोष हो।
त्यसका विरुद्ध अझै लाग्ने।
अझै लागिरहेको छ नि त, अहिले आन्दोलन त्यसकै लागि हो, झापाको आन्दोलन त्यसकै लागि हो। अनि अर्को काम केही गरेनौ भन्नेलाई तिमी आएर काम गर न त भन्छु, किन मैले मात्रै गर्नुपर्छ भन्ने केही छ? के त यो देश मेरो मात्रै हो? ठाडो जवाब हेर्नु सर, त्यो म मिठो जवाब गर्न मलाई आउँदैन।
ठिक छ, तर काम चाहिँ कहिलेबाट?
अनि अर्को काम केही गरेनन् भन्नेलाई नागरिकता कसले तिमीले रोक्यौ रे कि बादलले रोक्यो अरे, रामबादल बादलजीले रोक्नु भयो अरे? यही नेपालका लागि नेपालीले नागरिकता रोक्या हो। वाइडबडीको भ्रष्टाचारको भ पनि थाहा थिएन नेपालका मान्छेलाई, त्यो भ्रष्टाचारको काण्ड बाहिर कसले ल्यायो अरे? खड्ग प्रसाद ओली, केपी शर्मा ओलीज्यूले ल्याउनु भयो हो, यही नेपालका लागि नेपालीले ल्याएको। 62 अर्बको एनसेलको मुद्दा जितेको हो, तर अहिले हाराएका छन् यिनीहरूले। त्यो 62 अर्बको एनसेलको मुद्दा जित्ने ताकत छ अरे कसैसँग, त्यो नेपालका लागि नेपालीले जितेको मुद्दा हो। अहिलेसम्म नेपालको इतिहासमा मैले घमण्ड गरे होइन, हामी अर्गनाइज भएको 9 महिना भयो अहिले। 62 अर्ब कसले यो राज्यको खातामा ल्याएको छ ल भन त? 2007 सालदेखि अहिलेसम्म इतिहास हेरौँ, खातामा ल्याउनलाई त हामीले पुरै सकेका हो नि।
निर्णयसम्म भयो।
निर्णयसम्म भइसकेको त पछि सरकारले रोको त हामीलाई, किन जनताले सबै नागरिकले त्यतिखेर हामीलाई साथ दिया भइदिया भए अहिले त पैसा आउँथ्यो नि त।
ल न, यसको विरुद्ध सडकमा उत्रिने कि नउत्रिने?
उत्रिरहेको छौँ त। न्यायाधीशलाई नै तपाईँको महाअभियोग लगा भनेर हामीले बोलिरहेको छौँ ठाउँ ठाउँमा, डम्बर बहादुर शाहीलाई स्पेसल, किनभने उहाँ पहिला पनि भिक्टिम हुनुहुन्छ त्यो केसको। अदालतको मैले मनानी गरेको होइन, अदालतलाई म जहिले पनि सम्मान गर्छु, तर त्यो अदालतभित्र बसेका यो राष्ट्रलाई डुबाउन खालका केही मान्छे छन्, उनीहरूलाई महाअभियोग लगाउनै पर्छ। र यसका लागि सडकमा आउनुपर्छ। दुईवटा अप्सन छन्, पहिला सरकारलाई दबाब दिने, दोस्रो कुरा एनसेलको सिम प्रयोग गर्न अब बन्द गर्ने। यसको सिम नेपालका 3 करोड मान्छेले बन्द गरिदियो भने यो आफै भाग्छ, केही गर्नै पर्दैन। तर नागरिकमा कम्युनिटी हुनु पर्यो क्या सर, देशप्रतिको माया हुनु पर्यो। कोरियामा के भएको थियो, भोक भोगी हुँदाखेरि पनि देशको लागि भनेर एक छाक खाना खाँदैन थियो यो देशको नागरिकले। आज मोबाइल डाटा चलाउन पाइन भनेर तपाईँको अनि तपाईँको ठुला कुरा गर्ने, अनि देशमा केही गरेन भनेर ठुलो कुरा गर्ने। क्युबाको इतिहास थाहा छ नि यिनीहरूलाई, खुब क्युबा क्युबा भन्छन्। भोकै हुँदाखेरि एक छाक खाएर एक छाक नखाएर देशको लागि काम गरेर क्युबा बनाएको त्यहाँको नागरिकले। तर आज एउटा मोबाइलको डाटा एनटिसीको राम्रो चलेन भनेर म एनसेल चलाउँछु भन्ने यहाँ धेरै मान्छे देखिएको छु क्या मैले। त्यो पनि युवा पुस्ताहरू ज्यादा, जो राष्ट्रप्रति पराय माया नै छैन क्या धेरै। राष्ट्रिय घात गर्छ भने त एकछिन त हामीले पनि त सेक्रिफाइस गर्नु पऱ्यो नि त यो नेसनको लागि। र एनटिसीलाई दबाब दिँदैछौँ अहिले, हामीले खबरदार सभा पनि गऱ्यौँ नि, किन एनटिसीले एनसेलसँग मिलेर एनटिसीमा एनसेलका कर्मचारी छन् अहिले, ती कर्मचारीले न त डाटा दिन्छन् न त एनटिसीलाई राम्रोसँग चलाउन दिन्छन्। काम गर्ने एनटिसीको, पैसा खाने एनसेलको। यस्ता मान्छेको पहिचान गरेर भोकले ठ्याक गरेर निकालेपछि बल्ल एनटिसी बन्छ। एनटिसी बन्यो भने त एनसेल आफै अफ हुन्छ। अनि देशका नागरिक एउटा एनसेलको सिम चलाउँदाखेरि ओ डाटा दिँदैन, नेट चल्दैन, अरे बाबै 2 महिना खप्न सक्दैन हौ। विश्वका धेरै मुलुक विकास भयो भने त्यति विकास हुँदैन। प्रेम हुनुपर्छ राष्ट्रप्रति, माया हुनुपर्छ, बल्ल चल्छन्।
अहिलेका युवामा किन मर्यो त्यो माया?
यी नेताहरूले गर्दा र युवामा शिक्षा, इतिहास पढाइँदैन अहिले, नेपालको त्यसको जियोग्राफी पढाइँदैन। बरु फट टुटे इङ्ग्लिस बोल्यो, मलाई त इङ्ग्लिस बोल्न नै आउँदैन, मैले रेडी म बोल्न चाहँदा पनि चाहँदिनँ। मेरो नेपाली भाषा छ, नेपाली बोल्छु नि ड्याम कि ड्याम भनेर।
अभियानले युवामा देशप्रेम जगाउन
मेन अब भूमिका त्यो खेल्छ अभियानले। पहिलो प्रायोरिटी भनेको युवालाई देश प्रेम जगाउनु। जब देश र राष्ट्रको प्रेम जाग्यो अनि अन्याय अत्याचार आफै बन्द हुन्छ।
यो पागलपन देशका लागि कसरी आउँछ?
त्यो त सोच्नु पर्यो। कारण किनभने
ज्ञानेन्द्र शाहीमा कसरी आयो?
होइन, म पनि व्यापारी थिएँ है, तपाईँले एउटा सही घटना सुनाउनु भयो। म इन्डियामा पढ्थेँ, सिए पढ्न गएको मान्छे। यस्तै कामको सिलसिलामा एउटा भारतीय कर्नेलसँग मेरो राम्रो चिनजान परिचय थियो। भारतीय जुन गोर्खा रेजिमेन्टको कर्नेल हो, किनकि त्यो रेजिमेन्टमा मेरा साथीहरू थिए नेपाली गोर्खाका, तर गोर्खा रेजिमेन्टमा नेपालीका साथीहरू थिए। मेरो आवत जावत भइरहन्थ्यो अनि उसले मलाई अति रेस्पेक्ट गर्थ्यो, मतलब खानासँगै खाने अनि सरजी भन्ने गर्थ्यो कि। अनि एक दिन कस्तो घटना घट्यो भने, अनि आप देखने में भन्यो त्यसले, हिन्दीमा म त्यसो कुरा गर्छु, आप देखने में पहाडियन लाग्ते हैं, हिमाचल के है या आप दार्जिलिङ के है भनेर उसले मलाई सोध्यो यसरी नै हिन्दीमा। मेरो जवाब थियो म नेपाली हुँ, म हिमाचल दार्चुला सिक्किमको होइन, म नेपाली हुँ भनेपछि नेपाली भी सिए पढ्ते हैं भनेर क्या त्यसको पहिलो शब्द त्यो थियो। उसको इन्टेन्सन के थियो भने नेपालीले केही पनि गर्न सक्दैन दुनियाँको। अनि त्यहाँ दिल्लीको अवस्था इन्डियामा हेर्ने नेपाली केही केहीले व्यवसाय गरे भनेर आफ्नो ठाउँमा छ है, तर म्याक्सिमम् भनेको कि त दरभङ्गाको काम गर्ने, कि त रिक्सा चलाउने, कि त होटलमा भाँडा माझ्ने, हाम्रा दाजुभाइको काम त्यही छ, कि त कसैको ड्राइभर काम गर्ने। यो देशमा त केही पनि छैन जस्तो के, यो देश त केही पनि होइन जस्तो भएपछि अति हेप्ने क्या नेपालीलाई। भएपछि भोलिपल्टको दिनमा म गएँ, त्यसले मसँग सँगै खाना खाएन, त्यो मसँग गेटमा लिन जान्थ्यो, त्यो मलाई लिन आएन। उसको बिहेभ नै चेन्ज भयो कि सिर्फ म नेपाली भएकै कारणले,
वा त्यो कुरा उसले थाहा पाएका कारणले।
उसले थाहा पाएको कारणले। किनभने नेपाली तल्लो स्तरका हुन्छन् भन्ने अन्तर्राष्ट्रिय जगतमा धारणा छ। यो धारणाको अन्त्य गर्नलाई त मेरो देश विकास हुनु पर्यो नि, मेरो देश शक्तिशाली हुनु पर्यो नि। अनि यो पिन्चले मुटु झकझकी पोलिसके पछाडि प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू भारत भ्रमण जाँदाखेरि नेपालको एम्बेसीभित्र दुईजना प्रहरी आए, भारतको वर्दी लगाएको, एकजना इन्सपेक्टर थियो, एकजना सायद डिएसपी के के थियो। त्यो दुईटैलाई समाएर नेपाल प्रहरीको जिम्मा लगाएर मैले गेटसम्म तानेर लगाएँ। इतिहास छ त्यहाँ। किनभने नेपालको एम्बेसीभित्र नेपालको जग्गा हो त्यो, त्यो नेपाल हो, त्यहाँभित्र भारतीय वर्दी लगाएको पुलिस छिर्न पाउँदैन। अनि त्यहाँ हामीले प्रस्ताव राख्यौँ पछि नेपालको भारतीय एम्बेसीमा नेपाली पुलिस गेटमा बस्छ, तर नेपालको एम्बेसी भारतको दिल्लीमा इन्डियन पुलिस किन बस्दैन भनेर प्रस्ताव राखेपछि त्यो पुलिस राख्ने गरेको थियो। मेरा साथीले पनि फेसबुकमा लेखेको थियो, हजुरलाई थाहा छ कि छैन, एकपटक यो उसको केस आउँदाखेरि जबरजस्ती हामीले राखेका थियौँ। अनि नेपालको इतिहासमा पहिलोपटक चाहिँ भारतको राजदूतहरू, ब्युरोक्राट्सहरू लाइन लागेर नेपालको प्रधानमन्त्रीलाई भेट्दै थिए। त्यो मैले वातावरण सिर्जना गरेका थियौँ हाम्रो साथीहरूले। त्यो सिर्फ राष्ट्रियताप्रति प्रेम भएर अरू केही पनि होइन।
अन्त्यमा दैनिकी कसरी चलिरहेको छ?
दैनिक चल्दैछ, कार्यक्रम गर, व्यापार गर, कहिलेकाहीँ केही गर, आफ्नो पर्सनल काम पनि गर्नु पर्यो।
मैले त्यसमा भएको खर्च कसरी चल्दैछ भनेको,
खर्च त छ त सर चल्दैछ, मेरो आफ्नो बिजनेस छ, त्यहाँबाट केही इन्कम आइरहेछ, चल्दैछ। तर यहाँ नआइदिए भए मेरो दुईवटा गाडी थियो, भेहिकल्सहरू, मैले एउटा भेहिकल भर्खरै बेचेँ। अनि यहाँ यदि यो मुभमेन्टमा नआइदिएको भइदिए भए मलाई त घाटा छ यो मुभमेन्टबाट, थाहा छैन
वा अब आउने अरू युवालाई पनि घाटा हुन सक्छ। मैले भनेको त्यो उत्पादनसँग कसरी जोड्छौँ हामी?
तर हो कसरी घाटा छ भने हामी काम गरेर खाने एउटा नागरिक हो। अनि मेरो एउटा सबभन्दा बेनिफिट के छ भने मेरो परिवार जो छ, फ्यामिली छ, उनीहरूलाई मैले केही पनि हेल्प गर्नु पर्दैन। कारण किन, उनीहरू आफै डिपेन्डेन्ट छन्, आफै क्यापाबल छन्। मेरो एउटा ज्यान पाल्ने हो, यहाँभन्दा अरू केही पनि छैन। त्यो ज्यान पाल्नलाई मेरो आफ्नो बिजनेस छ, अझै पनि एउटा बिजनेस स्टार्ट गर्न खोज्दैछु।
अभियानले अभियानसँग जोडिन खोज्ने युवाहरूलाई चाहिँ उत्पादनसँग कसरी जोड्छ, केही सोच्नु भएको छ?
अब त्यही जोड्न खोज्दैछु म, किनभने अभियानसँग जोडेका मान्छेहरू पनि यो देशको उत्पादनलाई अगाडि बढाउन्। एग्रिकल्चर, विशेषतया अहिले हामी एग्रिकल्चरलाई प्रमोटिङ गर्दैछौँ। त्यो गऱ्यो भने पछाडि के हुन्छ भने देशलाई पनि फाइदा हुन्छ, अभियानलाई पनि फाइदा हुन्छ। त्यो प्लानमा छौँ।
समाज विकास मानव समृद्धिका लागि यो आवाज, यो देशप्रेमले भरिएको आवाज निरन्तर यसरी नै अगाडि बढिरहोस्।
होइन, मर्दासम्म बढिन्छ नि, ए मर्नाको डर मान्छे यार।
शुभकामना छ।
म त बारम्बार भन्छु नि त, 27 वर्षको भइहाल्यो, इन्जोय गरिएकै छ, फिल्म हेरिएकै छ, वातावरण मजाले गएर हरियो हावा खाइएकै छ, हरियो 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 देखेकै छ, हरियो चिसो हावा खाइएकै छ, हिमाल देखेकै छ, समुद्र देखिएकै छ, तराई देखेकै छ, नेपालीसँग घुमिएकै छ।
तराई देखिएको छ।
टक्क परेर राति बेलुकातिर कहिलेकाहीँ बाहिर बाहिर घुम्न अलिकति मलाई अलिक गाह्रो छ, तर राति 8-9 बज्यो भने चाहिँ एकछिन बाहिर निस्किन्छ मजाले, सडकमा मजाले घुमिन्छ।
इन्जोय गरिएकै छ। 60 वर्ष मान्छे 27 वर्ष बाँच्दा केही फरक पर्छ? 60 वर्षमा मर्ने, 60-70मा त मर्ने नै हो नि हो। म सधैँ भने जिन्दगीभरि बाँच्ने भइदिए मलाई डर हुन्थ्यो कि
अझै ज्ञानेन्द्र शाहीबाट, व्यक्तिगत ज्ञानेन्द्र शाही वा यो अभियानबाट धेरै नेपालीले आशा गरेका छन्, त्यो आशा निराशामा परिणत नहोस्, यहाँलाई शुभकामना छ।
के डर यार। हस्, धन्यवाद।
साथै यो समय संवादका लागि धन्यवाद।
र निराशामा परिणत भयो भने ज्ञानेन्द्र शाही त्यो अभियानमा हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। आफ्नो खेतीपाती गरेर खान्छ ज्ञानेन्द्र शाहीले, आफ्नो बिजनेस गरेर खान्छ।
हस्, धन्यवाद।
हस्, thank you.
ज्ञानेन्द्र शाही तपाईहरु समक्ष आउँदै हुनुहुन्छ। ज्ञानेन्द्र शाही।
मन मुटु र छातीदेखि सबैले भेटौँ। जय नेपाल, जय नेपाल। आग्रह गर्न चाहन्छु, यो देशको सत्ता पल्टियो र यी अरिङ्गाललाई जेल हाल्न सकियो भने यी अरिङ्गालका टाउकेहरूलाई लगेर म तपाईँको विश्व ब्याङ्कमा धरौटीमा राखेर ऋण ल्याउँछु यिनीहरूलाई। दिने आएन, साथ दिने हो। अब हामी मुलुक निर्माण गर्ने महाअभियानमा छौँ। 10 खर्ब 38 अर्बको विदेशी ऋण ल्याएर आफूले खान्छन् अनि देशका नागरिकमाथि ऋणको टाउको बुझाउँछन्। जहाँ जहाँ तपाईँको पूर्वको सुरज उदाउँछ, नयाँ क्रान्तिको नेतृत्व झापाले लिन्छ। त्यसै आग्रह गर्छु, आज 80,000 पर्ने मोटरसाइकल 3.5 लाखमा किन्नुपर्छ, 200 पर्ने जुत्तालाई 1200मा किन्नुपर्छ, 500 पर्ने एउटा टी-सर्टलाई 1300मा किन्नुपर्छ। जनताबाट प्रत्यक्ष प्रधानमन्त्री गरिदिउँ, कसले जित्छ कसले हार्छ हेरौँला। 54,000 भोट ल्याएर देशका 3 करोड नागरिकमाथि शासन गर्न पाइन्छ। दुई राष्ट्र बनाउने अमेरिकनले होइन, यो राष्ट्र बनाउने क्यानाडाका मान्छेले होइन, जापानीले पनि होइन, यो राष्ट्र तपाईँ हामी नेपालीले बनाउनुपर्छ। त्यही भएर आग्रह गर्छौँ, यो राष्ट्रका लागि केही कन्ट्रिब्युसन गरिदिनुहोस्।
ल ज्ञानेन्द्र शाहीजीलाई दिउँ। ज्ञानेन्द्र शाहीलाई सबैले ताली बजाएर यस कार्यक्रममा उहाँको कुरा सुनौ। ज्ञानेन्द्र शाही तपाईहरु समक्ष आउँदै हुनुहुन्छ। ज्ञानेन्द्र शाही।
गर्मी छ है झापामा, छ या छैन? सबैलाई नमस्कार। भएन, आधाले मात्रै गर्नुभयो। नमस्कार, म नेपाली हुँ। त्यही भएर म जहिले पनि कार्यक्रम स्टार्ट गर्नभन्दा पहिला भन्छु, मन मुटु र छातीदेखि सबैले भेटौँ। जय नेपाल, जय नेपाल। अझै आएन, किनभने यो नेपालीलाई पहिला नेपाल भन्नु पर्यो। हामी 30 सालदेखि पार्टीका कार्यकर्ता मात्र बन्यौँ, नेपाली बनेका छैनौँ। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल, जय नेपाल। चन्द्र र सूर्य अङ्कित झन्डा जहिले पनि छातीमा हुनेछ, त्यसका लागि तपाईँले साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। साथ दिने या नदिने? खै हात उठेको हात उठाउनुहोस्। सबैलाई धन्यवाद छ। अग्रज मित्रहरू हुनुहुन्छ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज झापामा म तपाईँलाई खाली हात पठाउने छैन। तपाईँका जनप्रतिनिधिले गरेका कर्तृत्वको एक एक पर्दाफास गर्नेछौँ, साथ दिनुहोला। छोटे महाराजहरूले गरेका कर्तृत्वको आज फाइल आउने दिन हो। छोटे महाराजहरू कहाँ हुनुहुन्छ कहीँ देखिन, अगाडि आइदिया भए मञ्चैमा सोध्थे म तिनीहरूलाई। त्यही भएर म सबैलाई धन्यवाद दिन चाहन्छु। गर्मी छ, म एउटा कविताबाट आज कार्यक्रम सुरु गर्न गइरहेको छु, सुनिदिनु होला। हावा बोले मैले, झुट बोले मैले, हावा बोले मैले, झुट बोले मैले, नागरिकलाई ढाँटे। हावा बोले मैले, झुट बोले मैले, नागरिकलाई ढाँटे। अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे, अरबौंको ढुकुटी अरेङ्गाललाई बाँडे। नागरिकता बेचे मैले होली वाइन खाएँ, नागरिकता बेचे मैले होली वाइन खाएँ, टाउको पेट दुख्दा पनि सिङ्गापुर धाएँ, टाउको पेटो दुख्दा पनि सिङ्गापुर धाएँ। गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु, विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु। किनकि म दुई तिहाईको सरकार खड्ग प्रसाद ओली प्रधानमन्त्री नेपालको हो। आज यो देशमा विरोध गरे भन्छन् सबैले, झापामा आउन च्यालेन्ज दिने हो। झापा कसैका बाउको भिर्ता होइन। झापा नेपालको एउटा जिल्ला हो, वीर गोर्खालीले बचाएको राष्ट्रको एउटा अभिन्न अङ्ग हो, जहाँ जहाँ तपाईको पूर्वको सुरज उदाउँछ, नयाँ क्रान्तिको नेतृत्व झापाले लिन्छ। त्यसै कारण झापा कसैका बाउको भिर्ता होइन। च्यालेन्ज गर्दै थिए हिजो बिचरा, म्यासेज पठाउँदै थिए, झापा आयो भने यो बोल्नु नबोल्नु। नेपालको नागरिक हौ, दम्ब र साहस छ, वीर गोर्खालीको सन्तान हौ। न मेरा पुर्खा डराए न म डराउँछु। कसैका बाउको हिम्मत छ भने सडकमा आएर देखाऊ। म आग्रह गर्न चाहन्छु, यो मैले भनिरहँदाखेरि आज मुलुक युवाहरू 80 लाख युवाहरू हामीले विदेशमा बेचेका छौँ। अस्ति एउटा भिडियो आयो, हेर्नु भएको थियो, साउदी अरबमा प्लास्टिकमा बसेर सामूहिक रूपमा 4 देखि 5 दिनसम्म खाना खान नपाएर हाम्रा नेपाली दाजुभाइहरू सँगै भात खाँदै थिए। यस्तो उर्वर भूमि नेपाल देशका नागरिकले विदेशमा त्यति दुःख पाउँदाखेरि कसको चित्त नदुख्ला? तर त्यो कहिल्यै दुख्दैनन्। सिङ्गापुरमा बस्छन्, नेपालमा मेडिकल माफिया चलाउँछन्, अरबौंको घोटाला गर्छन्। अलिकति पेट दुखे सिङ्गापुर धाउँछ, अर्को अरिङ्गाल मलेसिया धाउँछ, अर्को अरिङ्गाल दुबई धाउँछ। यो देश तिनीहरूका बाउको हो। जनताले पैसा तिरेका छन्, एक एक हिसाब किताब गरेर राज्यले प्रत्येक ठाउँमा कर तिरेका छन्। जन्मदेखि मृत्युसम्म करै करको भारी, जन्मदेखि मृत्युसम्म करै करको भारी। न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? के अरिङ्गालका लागि? म आग्रह गर्छु, आज 80,000 पर्ने मोटरसाइकल 3.5 लाखमा किन्नुपर्छ, 200 पर्ने जुत्तालाई 1200मा किन्नुपर्छ, 500 पर्ने एउटा टी-सर्टलाई 1300मा किन्नुपर्छ, 6 लाख पर्ने एउटा गाडीलाई 43 लाख हाल्नुपर्छ। प्रत्येक दिन प्रत्येक रात हुँदा हुँदा हाम्रा बाबुबाजेले आर्जेको सम्पत्ति जो छ त्यही सम्पत्तिमाथि कर लाउने यो के देश तिमीहरूका बाउको हो? गरेर देखाउन, जे पायो त्यही गर्ने। के अरिङ्गाल पाल्नलाई कर तिर्ने हो भने हामी तिर्दैनौँ। यो राज्यका नागरिक एकजुट बनौँ, किनभने न्यायका लागि लडौँ। आज निर्मलाको बलात्कार भन्छ, यही देशका 2 भोटको औकात नभएका गृहमन्त्री बोल्छन्, जो एउटा भोट पनि ल्याएका होइनन्, जो चुनावै नलडेर झोलै बोकेर गृहमन्त्री भए। आज पनि बलात्कार भयो, हिजो पनि बलात्कार हुन्थ्यो, भोलि पनि हुन्छ भनेर भन्दाखेरि घर के तिम्रा छोरी बेटी छैनन्? छन् भने तिम्रा छोरीलाई भन। नेपालका नागरिकका छोरीलाई त्यसरी भनिरहने एउटा सार्वजनिक पदमा बसेको देशको गृहमन्त्रीले त्यो बोल्दा पनि हामी नागरिक चुप्प लागेर बस्यौँ, किनकि हामी शान्ति फोरममा छौँ। यसको मतलब यो होइन कि हामी जहिले पनि अन्याय सहेर बस्छौँ भन्ने पटक्कै होइन। यो बुझ्नु होला तपाईँले। म च्यालेन्ज गर्छु आज राष्ट्रलाई। धेरैले भने यो ज्ञानेन्द्र नेकपाको विरोधी। ए बाबै, गतिलो काम गर न, कहाँ ढालेर हिँड्छु तिमीहरूलाई? एउटा गतिलो काम गरेका छौ। मुलुक चरम भ्रष्टाचारमा छ। जबसम्म यो सिस्टम बस्छ तबसम्म भ्रष्टाचार हुन्छ। तपाईँले लाग्छ होला एउटा खरदार पक्रेर भ्रष्टाचारको अन्त्य पटक्कै हुँदैन, एउटा नायब सुब्बा पक्रेर भ्रष्टाचारको अन्त्य हुँदैन।
एउटा नेपाल प्रहरीको सिपाहीलाई, एउटा इन्सपेक्टरलाई पक्रेर पटक्कै यो भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचार त यो सिस्टमले गर्छ। जबसम्म यो सिस्टमको जरा उखेलेर फालिँदैन तबसम्म यो मुलुकको विकास हुँदैन। कारण कसरी भने चुनाव आउँछ, आज तपाईलाई यो झापामा हजारौंको मास छ, यति मास अरिङ्गाले ल्याउनु पर्यो भने कमसेकम 12 देखि 13 लाख खर्च गर्छन्। अनि त्यो पैसाले भोलि सत्ता र शक्तिमा गयो भने तपाईलाई यो ल्याउँदाखेरिको 12-13 लाख रुपैयाँ उताबाट टक्क खान्छन्। त्यही भएर हामीले भन्यौँ यो भ्रष्टाचारको अन्त्यका लागि, यो मुलुकको परिवर्तनका लागि एउटा मात्रै विकल्प छ, यो सिस्टमको जरा काट्ने। त्यसका लागि नागरिक एकजुट हुनुपर्छ। कसरी भने पछाडि तपाईँ सुन्नुहोला, जनताबाट प्रत्यक्ष प्रधानमन्त्री गरिदिउँ, कसले जित्छ कसले हार्छ हेरौँला। 54,000 भोट ल्याएर देशका 3 करोड नागरिकमाथि शासन गर्न पाइन्छ? दुईटा भोट पनि नल्याएर देशको गृहमन्त्री बन्न पाइन्छ? भने पछाडि यसलाई लोकतन्त्र र गणतन्त्र भन्छ। गणतन्त्र भनेको जनताबाट प्रत्यक्ष प्रधानमन्त्री हो। हिम्मत र दम छ भने सडकमा आओ, नेपालका नागरिकलाई एक रुपैयाँ खर्च नगरेर चुनावी प्रक्रिया सुधारेर चुनाव लडौँ, त्यसपछि हेरौँ नेपालका नागरिकले कसलाई पत्याउँछन्। सबैभन्दा पहिला त चुनावको प्रक्रिया नै गलत छ, किनभने बिचरा पहिला पार्टीको टिकट पाउनलाई पनि पैसा खुवाउनुपर्छ, त्यहाँबाट आयो कार्यकर्ता पाल्नलाई पैसा खुवाऊ, त्यतिले पुग्दैन, भोट हाल्नलाई बाजा गाजा गरेर पैसा खुवाऊ, भोलि सांसद जितेर जान्छ, मन्त्री बन्छ, चुनावमा खर्च गरेको 2 करोड रुपैयाँ ठ्याक्क 4 करोड आउँछ। म नेता गलत भन्दिनँ, सिस्टम गलत हो, यसको उखेलेर फाल्नुपर्छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले गर्यौँ भने अहिलेका प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारबाही गर्न सक्दैनन्, किनकि वडा अध्यक्षलाई कारबाही गर्यो भने वडा अध्यक्षले मेयरलाई भन्छ, मेयरले सांसदलाई भन्छ, सांसद संसदमा बस्या हुन्छ, 20 जना आफ्ना साथीलाई खुसु खुसु गर्छ, 20 जना साथीलाई यतापट्टि राख्यो भने प्रधानमन्त्रीको पद चैट। यस्तो व्यवस्थाले भ्रष्टाचारको अन्त्य पटक्कै गर्न सक्दैन। त्यही भएर हामीले भन्यौँ 3 करोड नेपाली नागरिकबाट डाइरेक्ट इलेक्टेड प्रत्यक्ष निर्वाचित देशको प्रधानमन्त्री जबसम्म बन्दैन तबसम्म यो मुलुक पटक्कै विकास हुँदैन। दोस्रो कुरा हामीले भन्यौँ, जो सांसद छन् ती सांसद कानुन बनाउन गएका हुन्, ती सांसद मन्त्री बन्ने होइन। 2 कौडीका मान्छे देशका मन्त्री पद सुहाउँदैन, किनभने मन्त्री बन्ने मान्छे समाजको एक्सपर्ट बन्ने हो, समाजको विज्ञ बन्ने हो, जुन क्षेत्र छ त्यो क्षेत्रको विज्ञता हासिल गरेको व्यक्ति बन्ने हो। त्यही भएर संसदले नियम र कानुन र संविधान र विधान बनाउने हो। यदि त्यो संसद मन्त्री भयो भने त्यो भ्रष्टाचारी हुन्छ। त्यही भएर हामीले अगाडि सार्यौँ, सांसदलाई मन्त्री बन्न नपाउने मन्त्री बन्ने समाजको एक्सपर्ट मान्छे। सांसदलाई मन्त्री बन्न नपाउने हो भने हात उठाउनुहोस्, समर्थन गर्नुहोस्, यी सांसदलाई मन्त्री बन्न दिनु हुँदैन। अहिलेको ज्वलन्त उदाहरण हो बसमान पुन अनन्त र कुलमान घिसिङलाई दाजौँ। बसमान पुन अनन्त ऊर्जाको ऊ जान्दैनन्, विद्युतको बी जान्दैनन्, पानीको प जान्दैनन्, मान्छेका टाउकाको ट जान्छन्, काको काट्ने जान्छन्, त्यति जाने मान्छे हुन्। ती देशका ऊर्जा मन्त्री जो इन्जिनियरिङ सेक्टरमा लामो योगदान गरेको छ, जुन विकास गरेर अगाडि बढ्न चाहन्छ, जो नेपालका 3 करोड नागरिकलाई अन्धकारबाट हटाउने कोसिस गर्दैछ, गरिरहेको छ, त्यो मान्छे त्यो 2 कौडीका मान्छेको तल बसेर काम गर्नुपर्ने। त्यही भएर भन्यौँ हामीले विज्ञका हिसाबमा अर्थमन्त्री बनाऊ, विज्ञका हिसाबमा ऊर्जा मन्त्री बनाऊ, विज्ञका हिसाबमा गृहमन्त्री बनाऊ, विज्ञका हिसाबमा तपाईँको यो शासन पद्धतिको प्रधानमन्त्री बनाऊ। सारा विज्ञता हासिल गरेका मान्छे, मानौ एउटा एग्रिकल्चर कृषिमा विज्ञता हासिल गरेको मान्छे विदेश पलायन हुने अनि गाउँमा टाउका काटेका मान्छे आएर कृषि मन्त्री बन्नुभयो, अनि कहाँबाट देश विकास हुन्छ? ठिक्क हुन्छ भन्नु। त्यही भएर देश आज यो हालतमा पुगे हो। कृषिको क थाहा छैन बिचरा, बन्दुक बोक्यो ड्याङ्ग हान्यो। बरु यिनीहरूलाई त लगेर आग्रह छ तपाईँ सम्पूर्ण नागरिकलाई, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, तपाईँ कन्टिन्यू गर्नुहोस्, सेक्रिफाइस गर्नुहोस् यो नेसनका लागि।
यो राष्ट्र बनाउने अमेरिकनले होइन, यो राष्ट्र बनाउने क्यानाडाका मान्छेले होइन, जापानीले पनि होइन, यो राष्ट्र तपाईँ हामी नेपालीले बनाउनुपर्छ। त्यही भएर आग्रह गर्छौँ, यो राष्ट्रका लागि केही कन्ट्रिब्युसन गरिदिनुहोस्, केही सेक्रिफाइस गर्नुहोस्। मलेसियाको इतिहास हेर्नुहोस्, सिङ्गापुरको इतिहास हेर्नुहोस्, जापानको इतिहास हेर्नुहोस्, कोरियाको इतिहास हेर्नुहोस्। त्यो देश बनाउन त्यही देशका नागरिकले 12-12 वर्षसम्म श्रमदान गरेको इतिहास छ। हामी नेपाली एउटा देश लुटुवा, देश ठगुवा एनसेलले 152 अर्ब कर नतिर्दा पनि एनसेलको सिम चलाएर भन्छौँ, अझ भन्छौँ देश विकास भएन। कहाँबाट देश विकास हुन्छ? पहिला नागरिकले आफ्नो कर्तव्य बुझौँ, यो राष्ट्रप्रतिको व्यवहार बुझौँ, त्यसपछि मात्र यो मुलुक बन्छ। त्यही भएर आग्रह गर्न चाहन्छु तमाम युवा साथीहरूलाई, भाषणलाई भाषणमा सीमित नराखिदिनुहोस्, भाषणलाई व्यवहारमा लागू गर्नुहोस्। जुन दिन व्यवहारमा लागू गर्नुहुन्छ त्यो दिन यो मुलुक परिवर्तन हुन्छ। त्यही भएर आग्रह गर्न चाहन्छु सम्पूर्णलाई भाषणमा होइन व्यवहारमा लागू गर्नुहोस्। त्यही भएर हामी भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका विरुद्धमा लड्यौँ। भर्खरै सरकारलाई घुँडा टेकाएर आउनुभएका बालकृष्ण नेउपानेलाई मेरो स्यालुट छ, जसले नागरिकताबाट बेच्नबाट रोक्नुभयो, जसले एनसेलको मुद्दा लड्नुभयो। रवि लामिछानेलाई पनि जबरजस्ती गरेर हामी ओर्ल्याउँ सडकमा, आज सरकार बाध्य भएर घुँडा टेकेको छ। अब भ्रष्टाचारीलाई पनि घुँडा टेकाउने हो। तपाईँ साथ दिनुभयो भने जसरी इमरान खानले पाकिस्तानमा पूर्व राष्ट्रपति, प्रधानमन्त्री, तिनका छोरा छोरी, नाति नतिनालाई भ्रष्टाचारी काण्डमा चिसो जेलको छडीमा उल्टो हतकडी लगाएर लट्काएका छन्, हामी पनि जेल बनाउने तयारीमा छौँ। 12 देखि 13 हजार भ्रष्टाचारीलाई जेलको छडीमा कोच्ने दिन आउँछ। तर त्यसका लागि तपाईँ नागरिकले साथ र सहयोग गर्नुपर्छ। 80 लाख युवाहरू आज विदेशमा छन्, घर श्रीमती छ, छोरी छ, छोरी बिरामी भएर भेट्न पाउँदैन। विश्वको सबैभन्दा सुन्दर देश नेपाल छ, तर त्यही सुन्दर देशको भूमिमा बसेर भोकमरीमा तडपिनुपर्छ। कुवेत जस्तो 45-55 डिग्री सेल्सियसको तापक्रम भएको देशमा काम गर्नुपर्छ। अस्ति एकजना दाइले भन्नुभयो, मेरो देशमा धान फल्छ भन्यो अरे, मेरो देशमा चामल, धान, गहुँ, आलु सबै फल्छ भन्दाखेरि एउटा कुवेतीले सोध्यो अरे, त्यसो भए त मेरा देशमा किन काम गर्न आउँछस् भनेर। यो अवस्थामा आज गुर्जिएका छौँ हामी। त्यही भएर सबै मान्छेले सकारात्मक सोचका साथ यो मुलुक निर्माण गर्ने महाअभियानमा साथ दिने या नदिने तपाईँले फैसला गर्नु। साथ दिने आएन, साथ दिने हो। अब हामी मुलुक निर्माण गर्ने महाअभियानमा छौँ। अब तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, धेरैले भने ज्ञानेन्द्रले विरोध गर्यो, यति काम गरिदेऊ, म कहिल्यै विरोध गर्दैन तपाईँहरूको। म यो राष्ट्र र मुलुकलाई पहिला रूपमा राखेँ। यो मुलुकले अहिलेको वर्षमा टोटल बजेट पारित गर्यो 15 खर्ब 32 अर्ब 97 करोड रुपियाँ अहिलेको सरकारले बजेट पारित गर्यो। त्यो मध्ये तपाईँ हामी नागरिकले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गाडीको, पेट्रोलको, इभन खाना होटलमा गएको खानाको, लगाएको कपडाको सबै गरेर हामी नागरिकबाट कर उठाउने लक्ष्य लग्यो। यो सरकारले 9 खर्ब 81 अर्ब, तर राज्यबाट 8 खर्बभन्दा बढी उठ्दैन। 9 खर्ब 81 अर्बको कर लिन खोज्यो। राज्यले 8 खर्बको कर लिँदाखेरि तपाईँका हाम्रा यी छोटे महाराज धीराज, जनप्रतिनिधि, मुख्यमन्त्री, सरकारी कर्मचारी, सांसद, मन्त्री सबैलाई हामीले तिर्नुपर्छ 9 खर्ब 57 अर्ब। तपाईँ अनि देश कसरी विकास हुन्छ? तपाईँ तिर्नुहुन्छ 8 खर्ब देश विकास होस् भनेर, यिनीहरू खान्छन् 9 खर्ब 57 अर्ब। 1 खर्ब 57 अर्ब पैसा अझै पुग्दैन। अनि विदेशीको ऋण ल्याएर यिनीहरूले हामीलाई 10 खर्ब 38 अर्बको विदेशी ऋण ल्याएर आफूले खान्छन् अनि देशका नागरिकमाथि ऋणको टाउको बुझाउँछन्। तपाईँले तिरेको एउटा रुपैयाँ पनि यो देश विकासमा छैन। यी अरिङ्गाललाई पाल्न मात्रै छ भने यस्ता किसिमका अरिङ्गाललाई लखेट्नुपर्छ।
यो सत्य डाटा हो, कसैको हिम्मत छ भने गएर मुद्दा हाल, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू हाल, म तिमीलाई सर्वोच्च भेट्छु। यसरी देश लुटेका छौ। जम्मा 9 खर्ब 57 अर्ब रुपियाँ यिनीहरूको चालु खर्च छ। 8 खर्ब जनताबाट कर उठ्छ, 1 खर्ब 57 अर्ब अझ पैसा पुग्दैन, विदेशीबाट ऋण ल्याएर सिङ्गापुर उपचार गर्न जान्छन्, विदेशीबाट ऋण ल्याएर दुबईको होटलमा बस्छन्। म त आग्रह गर्न चाहन्छु, यो देशको सत्ता पल्टियो र यी अरिङ्गाललाई जेल हाल्न सकियो भने यी अरिङ्गालका टाउकेहरूलाई लगेर म तपाईँको विश्व ब्याङ्कमा धरौटीमा राखेर ऋण ल्याउँछु यिनीहरूलाई। त्यसपछि यो मुलुकलाई तपाईँको चलाउनु पर्छ, धितो राख्नुपर्छ यिनीहरूलाई। किनभने आज एउटा जन्मेको 4 वर्षको बच्चाले विदेशी ऋण खाएको छैन, विदेशी ऋण यिनीहरूले खाएका छन्। त्यही भएर म आग्रह गर्न चाहन्छु, यो मुलुकको व्यापार घाटा मात्रै 13 खर्ब 21 अर्ब छ। वैदेशिक लगानी जम्मा 13 खर्ब 6 करोड भित्तिरहँदाखेरि यो देशबाट लाभांशका हिसाबमा 23 अर्ब रुपियाँ विदेश जान्छ। 23 अर्ब बिजनेस र प्रफिट गरेर विदेशीले नेपालबाट लगेर जान्छन्। जम्मा जम्मै गत वर्ष मात्रै 15 खर्ब रुपियाँ विदेश गएको छ। अनि यो मुलुक विकास हुन्छ, मुलुक पाकिस्तान बन्दैछ। जुन दिन भारतको सटै रेट 1.60 छ, त्यो सटै रेट म भारतले मान्दैन भन्छ, भोलिपल्टको दिनमा तपाईँसँग भएको 1 करोड रुपियाँको मूल्य 1000 बराबर हुनेछ अनि यो देश भेनेजुएला बन्नेछ। हावा बोले मैले, झुट बोले मैले, हावा बोले मैले, झुट बोले मैले, नागरिकलाई ढाँटे। हावा बोले मैले, झुट बोले मैले, नागरिकलाई ढाँटे। अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे, अरबौंको ढुकुटी अरेङ्गाललाई बाँडे। नागरिकता बेचे मैले, होली वाइन खाए। नागरिकता बेचे मैले, होली वाइन खाए। टाउको पेट दुख्दा पनि सिङ्गापुर धाए, टाउको पेट दुख्दा पनि सिङ्गापुर धाए। गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु, विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु। हामी भर्खरै एउटा लडाइँ लडेर आएका छौँ। हाम्रा टेलिभिजन प्रसोता तथा कार्यक्रम इटहरीमा आउनुभएको छ। इटहरीको डाटा के छ त भनेपछि म डाटा देखाउँछु। एउटा डाटा पनि गलत छ भने अदालतमा जाऊ, मुद्दा हाल, म मुद्दा लड्न तयार छु। आज इटहरी नगर उपमहानगरपालिकामा मात्रै 1 अर्ब 22 करोड 29 लाख 1 हजार रुपियाँ आएको छ। बिरुजो मात्रै इटहरीमा 21 करोड 12 लाख 97 हजार रुपियाँ छ। मेयर साहबलाई सोधिदिनु होला कृपया। हामी भर्खरै एउटा लडाइँ लडेर आएका छौँ। हाम्रा टेलिभिजन प्रसोता तथा कार्यक्रम प्रसोता आदरणीय दाई रवि लामिछानेमाथि गरेको सत्ता सरकारको अत्याचारका विरुद्धमा शान्त राजनीतिकको लडाइँ हुनेछ। सबैले शान्तिपूर्ण यसमा साथ दिनुहुनेछ भन्ने हात उठाइदिनु होला। अर्थतन्त्रका हिसाबमा हामी लड्नेछौँ सबैलाई, किनभने मुलुक अहिले यस्तो अवस्थामा गुर्जिएको छ। धेरैले भन्छन् ज्ञानेन्द्रले नेकपाको विरोध गर्यो भनेर। तपाईँ गलत। ज्ञानेन्द्रले नेकपाको विरोध पटक्कै गरे होइन। नेकपाका नेता जनतालाई ठगेर ठगी धन्दा गर्नेको विरुद्ध हो, नेकपा पार्टीको विरुद्ध पटक्कै होइन। नेकपाको विरोध गर्ने भइदिया भए यो ज्ञानेन्द्र शाहीले मदन भण्डारीको पनि विरोध गर्थ्यो। आजसम्म एकपटक सुन्नु भएको छ तपाईँले मदन भण्डारीको विरोध गर्यो? म जहिले पनि सम्मान गर्छु मदन भण्डारीलाई। त्यो मदन भण्डारीको नाममा राजनीति गरेर देश लुट्ने लुटेराको विरोध गरे मैले। यसमा केही कसैको आपत्ति र टाउको दुखाइ छैन। बडा अजबका कुरा गर्छन्, बडा गजबका प्रेम गर्छन्। यहाँ एउटा भाषण सापटी लगे सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावमा बोलेको, घर घरमा सुत्नुहोस्, खाना तपाईँलाई घरमै आउँछ, सुती सुती खाना पुग्छ। कति हावा बोले जनता पटाटटाले पिट्या। यो देशको नागरिक हुँ म ज्ञानेन्द्र शाही, जो झुटा आश्वासन पनि सजिलै पत्याएर नागरिक, यति सस्ता नागरिक हामी छौँ कि, यति सोझा नागरिक छौँ कि लाग्छ मलाई विश्वको कुनै पनि मुलुकमा यति सोझा नागरिक छैनन् जसले सानो एउटा आशाका लागि, सानो एउटा आशाका लागि, सानो एउटा भरोसाका लागि आफ्नो भविष्य दाउमा लगाउँछन्। त्यसको चलन्त उदाहरण अहिले नेकपाको सरकार र केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार हो, जो झुटै झुटको सरकार हो, एउटा पनि बाधा गर्न सक्दैन। किनभने उहाँलाई हामीले जितायौँ, तर उहाँका मुद्दा एउटा पनि मुद्दा यो देशको हितमा थिएनन् र एउटा मुद्दा पनि उहाँले 10 वर्ष शासन गरे पनि गर्न सक्ने खालका थिएनन्। घर घरमा ग्यासका पाइप ल्याउनलाई कति वर्ष दुःख गर्नुपर्छ थाहा छ? 2 वर्षमा काठमाडौँमा मेट्रो रेल रे, ए बाबै मेट्रो रेल बनाउन कति वर्ष लाग्छ विद्या कुमार शाक्यलाई थाहा छ? अस्ति एकजना पत्रकारले सोध्यो थाहा छ? होइन, माथि पार्टीको निर्णय थियो मैले बोल्ने। कति सजिलो हेर्नुहोस् त। यसरी झुट बोलेर राजनीति गर्नेलाई एकजना नागरिकले आज झुट बोल्यो भने त्यसलाई हतकडी लगाएर प्रहरी खोरमा झाकिन्छ भने 3 करोड नागरिकलाई झुट बोल्ने प्रधानमन्त्रीलाई घोक्रे ठ्याक किन नलगाउने हामीले? किनभने त्यही संविधानले भन्छ, तिनीहरूले लेखेको संविधानको धाराले भन्छ, यदि झुट बोल्यो भने जेल पुगिन्छ भने कि त संविधानमा प्रष्ट लेख्नु पर्यो, म केपी ओलीलाई संविधानभन्दा म ठुलो छु, मैले हावा गफ जति चुटे पनि हुन्छ भनेर भन्नु पर्यो। होइन भने संविधानको धारा तिनलाई पनि लाग्छ भने अस्ति एउटा सापटीले गणतन्त्रको विरोध गरे रे। गणतन्त्र भने के हो थाहा छ? सर्वहारा रे। सर्वहारा भने के हो थाहा छ? सर्वहारा भनेको एउटा सम्पत्ति पनि आफ्नो नाममा नगरेर राज्यका नाममा जसले गर्छ त्यसलाई सर्वहारा भन्छ। के खड्ग प्रसाद ओलीज्यूको सम्पत्ति नेपाल ट्रस्टका नाममा छ? छैन भने कसरी सर्वहारा हुनुभयो उहाँ? यस्तै गरेर उहाँले एउटा आग्रह गर्नुभयो, संविधान प्रयोग गरेर यी सडकमा उफ्रिनेहरूलाई घोग्रे ठ्याक लाउन म संविधान प्रयोग गर्न जान्दछु भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, संविधान मैले पनि पढेका छु, तपाईँलाई पनि घोग्रे ठ्याक लगाउने मसँग संविधान छ, त्यही संविधान प्रयोग गर्छु। धर्म प्रचार गर्न पाइन्छ, धर्म प्रचार गर्न पाइन्छ। नेपालको संविधानले भन्छ कुनै पनि मान्छेले धर्म प्रचार प्रसार गर्यो भने 1 लाख जरिवाना र 5 वर्षको जेल सजाय हुन्छ भने होली वाइन खाने केपी ओलीलाई जेल किन नहाल्ने? संविधानको धारा भन्छु। अर्को कुरा भन्छ नेपालको संविधानले, बडा गजबको कुरा, विषादीयुक्त तरकारी बेच्ने, तरकारी किन्ने, तरकारी पैठारी गर्ने नागरिकलाई फौजदारी कसुर ऐन अन्तर्गत 5 वर्षको जेल सजाय हुन्छ त खड्ग प्रसाद ओली र तिनको मन्त्री परिषदका सदस्यलाई हामीले जेल किन नहाल्ने? कि त त्यो संविधान हामीभन्दा ठुलो छ भन, म त्यही संविधान पालना गर भनेर कराइरहेको छु। म त सरकारलाई सहयोग गरेको छु, भ्रष्टाचार गर्दिन भनेर सरकारी अफिसमा बोर्ड लेख्छ। 9 खर्ब रुपैयाँ यो सरकारले भ्रष्टाचार गरेको छ, त्यसलाई नीतिगत भ्रष्टाचार भन्छ। यही सरकारको सपोर्ट गरेका छौँ। विश्वको एउटा अजीबको देश छ। अन्त देशमा के हुन्छ भने नागरिकले कानुन मान्दैनन्, नागरिकले विधिको शासन मान्दैनन्, नागरिकले कानुन उल्लङ्घन गर्न सक्छन् है भनेर ठाउँ ठाउँमा पुलिस लगाएर नागरिकलाई कानुनी दायरामा ल्याउनलाई विभिन्न प्रहरीका युनिट विभिन्न कार्यक्रम गर्छन्। तर मेरो विडम्बनाको मुलुक मेरो देश नेपालमा सरकारले कानुन मिच्छ भनेर नागरिक सचेत हुनुपर्छ। यसको ज्वलन्त उदाहरण हो, सबै जनतालाई रवि लामिछानेको आन्दोलनमा हामी घुमिएको बेला एनसेलको फैसला गर्यो यो सरकार। यो सरकार त देश मिचुवा भयो। बालकृष्ण नेउपाने आइ हुनुहुन्छ, गृह मन्त्रीले नागरिकता बेच्नुभयो। हामीले मुद्दा ठोक्नुभयो बालकृष्ण नेउपानेले, अहिले घुँडा टेकेर जारको पानी खाँदैछन् गृहमन्त्री, नागरिकता बेच्न नपाएर तड्पिएर बसेका छन्, नागरिकता बेच्न नपाएर। एनसेलको जितिसकेको मुद्दा उहाँहरूले हराउनु भयो। अझ कहिले गुठी बेच्ने, कहिले नागरिकता बेच्ने, कहिले मिडिया विधेयक ल्याउने, कहिले हिमाल बेच्न लाग्ने। हिमाल बेच्ने विधेयक आइसकेको छ, त्यो संसदमा पारित गर्न मात्र बाँकी छ। हुँदा हुँदा यो सरकारले देश बेच्न लाग्यो भने नागरिक सचेत हुनुपर्ने, सारा व्यापार बिजनेस सबै छोडेर सरकारको कामको ध्यान दिएर हेर्नुपर्ने। विश्वको विडम्बनाको मुलुक र यो मुलुकमा हामी बस्छौँ र यही मुलुकमा हाम्रो मुलुक बनाउनलाई अमेरिकाको मान्छे आउने होइन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउनका लागि सडक आन्दोलन ढुङ्गा मुढा गरेर मुलुक बन्दैन हो। सत्ता परिवर्तन र यी व्यवस्थाको परिवर्तनका लागि आवश्यक पर्ला, तर एउटा टिचरले टिचरको भूमिका निभाउन सक्नुपर्छ, एउटा इन्जिनियरले इन्जिनियरको भूमिका निभाउन सक्नुपर्छ, एउटा पत्रकारले पत्रकारको भूमिका निभाउन सक्नुपर्छ, एउटा व्यापारीले व्यापारीको भूमिका निभाउन सक्नुपर्छ। विभिन्न क्षेत्र र पेसाका मान्छेले आफ्नो भूमिका हामीले निभाइदियौँ र 10 वर्षसम्म यो देशका लागि श्रमदान र विभिन्न योजनामा हामीले काम गर्यौँ भने मुलुक परिवर्तन गर्न असम्भव छ जस्तो मलाई लाग्दैन। कोरिया हेरेका छौँ नि, 10 वर्ष श्रमदान गरे कोरियामा, मुलुक परिवर्तन भयो। क्युबा हेर्नुभयो, तर आज मेरो देशमा सडकको अगाडि फोहोर फालेर बस्छ एकजनाले, टिप्दैन, नगरपालिकाको मान्छे आउँछ भन्छ। यस्तो देशमा हामी हुर्किएका छौँ, हाम्रो संस्कृति यो प्रकारको छ। अनि हामीसँग भएको सामान बेच्न सकेका छैनौँ। आज म आएँ काठमाडौँबाट, पुरा खेतबारी बाँझो छ, पुरै सिरा सप्तरीतिरको माथितिरको खेतबारी बाँझो छ। त्यहाँ खेतबारीको दाइलाई सोध्ने हो भने कहाँ छ भने कि त दिल्लीमा कबाडी उठाउँछ कि त कतारमा काम गर्छ भने यो कहिलेसम्म? अबको क्रान्ति सिर्फ तीनवटा क्षेत्रमा हुनुपर्छ, चाहे त्यसलाई क्रान्ति भन, चाहे त्यसलाई प्रतिक्रान्ति भन, चाहे शेरबहादुर देउबा प्रचण्ड र खड्गप्रसाद ओलीज्यूले गणतन्त्र विरोधी भन, फरक पर्दैन। सिर्फ तीनटा ठाउँमा अब क्रान्ति गर्नुपर्छ। एउटा अब कृषि क्रान्तिको आवश्यक छ। यो वर्षको डाटा मात्र हेर्ने हो भने 1 खर्ब 72 अर्बको कृषिको सामान भारतबाट मात्र आयात गरेको छ यो देशले। यदि त्यति कृषिको सामान हामीले नेपालमा उत्पादन गर्दा भइदिया भए कम से कम यहाँ 10 लाख मान्छेलाई रोजगारी सिर्जना गर्न सकिन्थ्यो, तर हामीले सकेनौँ। यो हाम्रो विडम्बना हो। अर्को कुरा, जलविद्युतमा लगानी छ, सरकारले ग्यारेन्टी गरेर पैसा छैन भन्छ, 10,000 हाल्न सक्ने सबैको क्यापासिटी छ नि। नेपालका 3 करोड नागरिकबाट 10-10 हजार उठाउन यहाँ 300 खरब पैसा उठ्छ। यो पैसाले नेपालमा जति पनि जलविद्युत निकाल्न सकिन्छ, तर त्यसका लागि यस्ता चोरी चकारी गर्ने र देश बेच्ने सरकार भयो भने एक रुपियाँ पनि जनताले दिँदैन। त्यही भएर पहिला त यो सरकार सुध्रिन जरुरी छ र त्यसपछि हामीले विकास गर्न सक्छौँ। र अर्को कुरा रह्यो टुरिज्म। टुरिज्मका लागि पहिला हाम्रो स्पेसालिस्ट के हो भन्ने कुरा बुझ्नुपर्छ। म कसरी धनी हुन्छु भने मेरो घरमा भएको सामान बेचे भने धनी हुने हो। म कसरी धनी हुन्छु भने मेरो घरमा भएको सामानलाई अझै त्यसलाई राम्रो गरेर बजारको दाममा बेच्न सके भने धनी हुने हो। त्यस्तै नेपालको हाम्रो स्पेसालिस्ट के हो त भन्दा हाम्रो सबैभन्दा ठुलो गुडविल, सबैभन्दा ठुलो सम्पत्ति भनेकै धर्म र संस्कृति हो। यो देशको सबभन्दा ठुलो चिज धर्म र संस्कृति हो। तर आज यी नेताहरूले त्यही धर्म बेच्दैछन्। त्यो धर्मबाट अरबौं पैसा कमाउन सकिन्छ, अरब होइन खरबौं पैसा कमाउन सकिन्छ। विश्वको एउटा मात्रै बुद्ध भूमि नेपालमा बुद्धको जन्म भएको छ। विश्वका 10% बुद्धिस्ट र टुरिस्टहरूलाई मात्रै हामीले नेपाल भित्र्याउन सक्यौँ भने देशको 2 देखि 3 वर्षको आर्थिक बजेट आउँछ। विश्वको 100 करोड, 112 करोड हिन्दू बस्छ अहिले भारतमा। 112 करोड हिन्दूको सबैभन्दा ठुला पवित्र तीर्थस्थल नेपालमा छन्। तिनीको 10% मान्छे ल्यायौँ भने 112 को 10% मात्र नेपालमा ल्यायौँ भने कमसेकम 12 करोड भारतीयहरू नेपाल आउँछन्। 12 करोड भारतीयले नेपालमा गर्ने खर्चले यो देशको 4 देखि 5 वर्षको आर्थिक बजेट आउँछ। त्यसका लागि त पहिला हामी बौद्ध, किराँत र हिन्दू सहितको एउटा धर्म घोषित राज्य हुनु पर्यो, त्यसपछि मात्र यो काम गर्न सकिन्छ। होइन भने घर आफ्नो डायमन्डलाई, आफ्नो हिरालाई लगेर कबाडीलाई बेच्ने, अर्काको देशको दिशालाई ल्याएर सुन बनाउने यी भिजलान्तेहरूलाई यो देशबाट निकाल्नुपर्छ। किनभने हामी गरिब भएको एउटा मात्र कारण हो कि हाम्रो सोच हो।
यो राष्ट्रले गरिब गरे होइन, यहाँ आमा नेपालको माटोले गरिब गरे होइन, गरिब भएको हाम्रो सोचले हो। नेपालमा हुर्किएको बात चाहिँदैन यिनीहरूलाई। विश्वको कुन देशमा हुर्किएको नि त्यसलाई ल्याएर नेपालमा 70,000 मान्छे डाङ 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 मार्छ। के आवश्यक छ त्यो बातको? जो विश्वमा कहीँ पनि काम छैन त्यसको, स्वयं उही जन्मेको देशमा त्यसको काम छैन। त्यस्ता बातले आज नागरिकलाई भिडाएर, नागरिकलाई गरेर एउटा म तपाईँलाई आग्रह गर्छु, धेरैले भन्ने गर्छन् राजा राज संस्था, त्यसमा मेरो कुनै पनि मतलब छैन। मेरो एउटा मतलब छ, यो देश पृथ्वीनारायण शाहले बनाएको हो। आज म जुम्लाको मान्छे इटहरीमा आएर नेपाली भाषामा बोल्दैछु, पृथ्वीनारायण शाहकै योगदान हो। आज त्यो पृथ्वीनारायण शाहलाई थुक्नेहरू यही देशमा बस्छन् त अनि मुलुक कहाँबाट बन्छ? घर आफ्नो बाउलाई छोराले लात्तीले हान्छ भने त्यसको घर बन्छ, त्यसको घर त उताङ्गो हुन्छ। आज यो मुलुक त्यो अवस्थामा छ। हामीलाई भट्काएका छन् विभिन्न जात जातिमा। भर्खरै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भन्दै थिए, कहाँ अस्ति थारूवासीहरूको कुरा गर्दै थिए, आजका दलितवासीको कुरा गर्दैछन्। ए बाबै, जातीय राजनीतिकले बाबुराम भट्टराईज्यू तपाईँ पिएचडी गरे हो कि खिएचडी गरे हो? जातीय राजनीतिकले यो मुलुक कहिल्यै बन्दैन। जसले जातीय राजनीति गर्छ त्यो विदेशीको दलाल हो, त्यसमा ढुक्क हुनुहोस्। किनभने यहाँ मेरो घर छोडेर अर्को घरमा हेर्ने भने अर्को जातको मान्छे छ। हामी मिलेर बसेका छौँ। मिलेर बसेका नागरिकलाई भट्काउन खोज्ने सबै यी र सिआइएका एजेन्ट यो देशमा अफगानिस्तान बनाउन चाहन्छन्। तिनीहरूलाई चिनेर राखौँ हामीले। के बिग्रेको छ? आज म ठकुरीको छोरा, भोलि मेरो छोरीले थारूसँग बिहे गरी भने थारू मेरो ज्वाइँ हुन्छ। भोलि जातीय राजनीतिक भयो भने त्यो थारूलाई के मैले काट्न सक्छु भने बाबुराम भट्टराई किन लागेका छन् त त्यसरी भने? यी देशद्रोही हुन्, यी राष्ट्रघाती हुन्। यस्ता जातीय राजनीति गर्न छोडिदिनुहोस्। जातीय राजनीतिले मुलुक बन्ने भइदिया भए एउटा बङ्गलादेशको राइटरले लेखेकी छन्, जब हिन्दू र मुसलमानको दङ्गा हुँदाखेरि हिन्दू जुवाई मुसलमानको घरमा आउँछ, त्यो मुसलमानले जुवाई देख्दैन, त्यतिखेर अन्धो भएको हुन्छ। यो हिन्दू हो, म यसलाई काट्नुपर्छ भनेर काटेको इतिहास त्यो किताबमा लेखेकी छन्। तपाईँ आफै सोच्नुहोस्, जातीय राजनीतिकबाट विश्वको कुनै पनि मुलुक बन्दैन त नेपाल बन्छ जस्तो लाग्छ? लाग्दैन भने यी जातीय राजनीति गर्नेलाई यो देशबाट लखेट्नै पर्छ, यिनका मामा घरमा पठाउनुपर्छ जहाँ मामाबाट आएका। म आग्रह गरेँ, किनभने भ्रष्टाचार सँगसँगै मुलुकको राष्ट्रियता सुरक्षित हुनुपर्छ। राष्ट्रियता जब सुरक्षित भएन भने मुलुक बन्दैन। विश्वको कुनै पनि मुलुक छैन। सबैभन्दा आज पछाडि उभिएको त्यो झन्डा देखेको छौँ, चन्द्र र सूर्य झन्डा। त्यो झन्डा बोक्यो भने कि त राजावादी हुन्छ कि त मण्डले हुन्छ। के यो झोलेको झोला झन्डा बोक्नुभन्दा मलाई चन्द्र र सूर्य झन्डामा गौरव छ। जे भन भन केही पनि फरक पर्दैन। यस्तो तिनीहरूले हामी नागरिकलाई भड्काएका छन्। नेपालको चन्द्र सूर्य झन्डा बोक्न नहुने, राष्ट्रिय गान गाउन नहुने, नेपाली कपडा लाउन नहुने, नेपालको धर्म मान्न नहुने भने यो नेपालमा किन बस्या त? तिम्रा बाउले जहाँबाट जन्माएका छन् त्यहीँ जाऊ न। बडा रमाइलो लाग्छ मलाई। यसरी यो देश र मुलुक बिगारेका छन्। गाउँमा जान्छन्, मादल बजाउँछन्, कहाँ माक्सा आए लेलिन आए, के उखाड्छौ बाबै तिमीहरूले? गढवालको युद्धमा मार्क्सको सेना हो भीमसेन थापा, बलभद्र कुम्भेर लेनिनको सेना हो होइन भने यो मुलुक बचाउनलाई तिनीहरूको कुनै पनि योगदान छैन। त तिनीहरूलाई किन बुझ्ने हामीले देशमा? नेपालमा नेपालवाद चाहिन्छ। पहिला हामी नागरिकता बोकेको नेपाली नबनाऊ, सबैलाई आग्रह गर्छौँ, मन मुटु र दिलदेखि नेपाली बनाऊ, त्यसपछि मात्र नेपाल बन्छ। जानकी मन्दिरको एउटा गुरुले भन्नुभयो, म तपाईँलाई सापटी भन्छु, हामीले भन्यौँ महन्तलाई मुलुक कसरी विकास गर्ने होला। आज मधेसले बुझ्ने राष्ट्रियता एक प्रकारको छ, पहाडले बुझ्ने राष्ट्रियता एक प्रकारको छ, जनजातिले बुझ्ने राष्ट्रियता एउटा प्रकारको छ, खस आर्यहरूले बुझ्ने राष्ट्रियता एउटा प्रकारको छ भनेर हामीले सोध्यौँ महन्तलाई, जानकी मन्दिरका महन्तलाई। उहाँले दुईवटा जवाब दिनुभयो। पहिलो जवाब के दिनुभयो भने सबै नेपालीले यो सोच्नु पर्यो कि मेरो जात एउटा मात्रै छ, त्यो जात हो नेपाली। उहाँले अर्को जवाब दिनुभयो, सबै मान्छेलाई यो संघीयताका नाममा यो धान्नै नसक्ने विदेशीले ल्याएको संघीयताको कुरा होइन। मेरो परदेश सरदेश गोली मान्थ्यो, मेरो एउटा मात्र मुलुक छ, त्यो मुलुक राष्ट्र नेपाल। जबसम्म नेपालका नागरिकले यो सोच्दैनन् तबसम्म यो मुलुक बन्दैन भन्नुभयो। यो 100% ध्रुव सत्य कुरा हो। पहिला त हामी नेपाली बनाउँ। नेपाली बन्नलाई नागरिकता मात्र बोकेर हुँदैन। नेपालका प्रत्येक कुना कुनाबाट राष्ट्रियताको भावना उत्पन्न हुनुपर्छ। हामी नेपालमा जन्मेका गौतम बुद्ध भन्दा ती विदेशमा जन्मेका कुइया सिद्धान्त गतिला छन् जस्तो लाग्छ तपाईँलाई? फाल्गुनन्दले उठाएका सिद्धान्त भन्दा यी कुइयाका सिद्धान्त बढी गतिला छन् जस्तो लाग्छ? अझ कस्तो अचम्मको देश, जसले नेपालको धर्म मान्छ, नेपालको संस्कृति मान्छ, नेपाली कपडा लाउँछ, चन्द्र सूर्यको झन्डा बोक्छ, त्यो विदेशी डलर रे। जसले विदेशीको धर्म मान्छ, होली वाइन खान्छ, एनजिओ र आइएनजिओ चलाएर मुलुकलाई टाट पल्टाउँछ, त्यो चाहिँ राष्ट्रवादी। यस्तो मुलुकमा हामी बस्छौँ। त्यही भएर आग्रह गर्न चाहन्छु सबै नागरिकलाई, सर्वप्रथम त आज इटहरीमा हामी जम्मा छौँ। पहिलो कुरा नेपालको राष्ट्रियतालाई मन मुटु र दिलदेखि राष्ट्रियता हुनुहोला। पहिलो प्राथमिकता राष्ट्र, त्यसपछि मात्र व्यक्ति। यो किन भनेको छु भने तपाईँलाई म उदाहरण दिन्छु। तपाईँ युवा साथीको सबभन्दा ठुलो दोष छ, यो दोषमा मेरो पनि दोष छ। युवा साथीहरूले के सोध्छन् भने म बनिहाल्छु मुलुक बनोस् नबनोस्, म 10-12 लाख रुपियाँ कमाउँछु मुलुक बनोस् नबनोस्। तपाईँ गलत हुनुहुन्छ युवा साथीहरू हो। मुलुक बन्यो भने मात्र व्यक्ति बन्छ, मुलुक बनेन भने व्यक्ति बन्दैन। जस्तै ज्वलन्त उदाहरणका लागि तपाईँलाई भन्छु, तपाईँले 3 करोड रुपियाँ कमाउनु होला जा, मुलुकको अर्थतन्त्र धराशयी भयो, इन्फ्लेसन रेट हाई भयो, यहाँ तपाईँको भेनेजुएला भयो, यहाँ बोस्निया भयो, यहाँ पाकिस्तानको जस्तो हालत भयो अर्थतन्त्रको भने तपाईँको 3 करोड रुपियाँ 3000 रुपियाँ बराबरको भ्यालु हुनेवाला छैन। यो ध्रुव सत्य कुरा हो। त्यही भएर पहिला मुलुक बनाउनुहोस्। एक दिन राष्ट्रका लागि 1 घन्टा भए पनि दिनुहोस्। तपाईँहरूले मुलुक बनाउने हुनु हुँदैन भने तपाईँलाई अधिकार माग्ने कर्तव्य अधिकार पनि यो पुगेन भनेर माग्ने अधिकार पनि पटक्कै छैन। किनभने कर्तव्य बुझ्नुहोस् पहिला। अन्याय भएको बेला ठुलो ठुलो बस्ने, अफिसका कर्मचारीलाई घुस दिने, यी हामी युवा साथीले गरेका काम हो। आज काहीँ देश र राष्ट्रको हितमा काम छ भने होइन, मतलब छैन फिल्ममा नजाने, यही युवा साथीले बनाएको देश हो। युवा सचेत हुनुहोस्। हामी 10 वर्ष काम गरौँ, यो मुलुक बन्छ, हामीले यो मुलुक बनाउन सक्छौँ। तपाईँ सबै दृढ विश्वास हुनुहोस्। आज मुलुक भ्रष्टाचारले आक्रान्त रूपमा छ। गाउँ गाउँमा छोटे महाराजा धिराज पालेका छौँ, छोटे महाराज धिराज गाउँ गाउँमा हुर्काएका छौँ। तपाईँलाई पनि आश होला, इटहरीमा आउनुभएको छ, इटहरीको डाटा के छ त भनेपछि म डाटा देखाउँछु। तपाईँ समर्थन हुनुहुन्छ हुनुहुन्न, एउटा डाटा पनि गलत छ भने अदालतमा जाऊ, मुद्दा हाल, म मुद्दा लड्न तयार छु। ढुक्क हुनुहोस्। म गाउँपालिका नगरपालिकाको नाम भन्नेछु, कुन कुन ठाउँबाट हुनुहुन्छ हात उठाइदिनु होला है। यो कार्यक्रमले धेरै राम्रो गरेका छ। नगरपालिकाका मेयरहरू अत्तालिएर पत्रकार सम्मेलनसम्म गरेका छन्। सर्वप्रथम त नगरपालिकाका को को हुनुहुन्छ हात उठाउनुहोस्, कृपया सङ्केत नमानेर हात उठाउनुहोस्। तपाईँको नगरपालिकाको आर्थिक स्थिति के छ तपाईँलाई है त? जम्मा आय या कि तपाईँको बजेट अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षको गरेर 1 अर्ब 22 करोड 29 लाख 1 हजार रुपैयाँ छुट्याइएको छ। 1 अर्ब भनेको पहिला राजाले 77 करोड रुपियाँ आर्मीको तलबसहित खायो भनेर सामान दियो भनेर प्रचण्डले हतियार बोकेका थिए। आज इटहरी नगर उपमहानगरपालिकामा मात्रै 1 अर्ब 22 करोड 29 लाख 1 हजार रुपियाँ आएको छ। र यसमा बेरुजो, यो एक प्रकारको भ्रष्टाचार हो, हामीले बारम्बार भन्दै आइरहेका छौँ। बेरुजो मात्रै इटहरीमा 21 करोड 12 लाख 97 हजार रुपियाँ छ। मेयर साहबलाई सोधिदिनु होला कृपया। मेयर साहबले मलाई बाचा गर्नुभएको छ काठमाडौँमा, यो बेरुजो सरकारी कर्मचारीले गर्छन्, तिनीहरूलाई म पाता कस्छु भन्नुभएको छ। सम्माननीय द्वारिकालाल चौधरीज्यू, तपाईँ पाता कस्नु अब ती कर्मचारीका। मेरो अगाडि बाचा गर्नुभएको छ, उहाँले बाचा गर्नुभएको छ। त्यो बाचाको भिडियो तपाईँले अहिले पनि हेर्न सक्नुहुनेछ। सरकारी कर्म र अर्को ध्रुव सत्य कुरा के हो भने बेरुजो सरकारी कर्मचारीले नै गर्ने हो।
सरकारी कर्मचारीलाई जनप्रतिनिधि जनताको चुनेको मान्छेले लगाम लगाउने हो। घोडालाई लगाम लगाइन्छ नि, त्यस्तै लगाम लगाउने हो। यदि त्यो लगाम लगाउन सकिएन भने त्यो घोडा उछिटिएर लात्तीले मालिकलाई हान्छ। त्यही भएर सरकारी कर्मचारीलाई लगाम लगाउने काम जनप्रतिनिधिको। त्यही भएर म द्वारिकालाल चौधरीज्यूलाई भन्छु, 21 करोड 12 लाख 97 हजारको बेरुजो गर्ने कर्मचारी र त्यसका सम्बन्धित मान्छेलाई कारवाही गर्नुहोस्, होइन भने तपाईमाथि पनि मुद्दा चल्न सक्छ। त्यसपछि तपाईँकै नगरपालिकामा मोज मस्ती खर्च मात्रै जो अन्य खर्चमा हुन्छ, जसको शीर्षक हुँदैन, 50 करोड 69 लाख 17 हजार रुपैयाँ छ। यो अत्याधिक ज्यादा हो। त्यसपछि छोटे महाराज धिराजहरूलाई पाल्दै तपाईँ सम्पूर्ण नागरिकले बिहान उठ्दाखेरि कर तिर्या हुन्छ, बेलुका सुत्दाखेरि कर तिर्या हुन्छ, जन्मदेखि मृत्युसम्म कर तिर्दाखेरि तपाईँका छोटे महाराज धिराजलाई मात्रै यो वर्ष तपाईँले 14 करोड 92 लाख 9 हजार रुपैयाँको खर्च गर्नुभएको छ। यो कुरा सोधिदिनु होला तपाईँ नागरिकले, म आग्रह गर्छु है। त्यसपछि अर्को आयो धरान उपमहानगरपालिका। कोही छ धरानको? धरानको हुनुहुन्छ भने धरानको बेरुजो मात्रै 9 करोड 20 लाख 79।